यहाँ जो जो उपस्थित हुनुभएको छ, सबैलाई फेरि स्वागत गर्दछौँ। अनि हामी हरेक हप्ता झैँ, हरेक हप्ताको आइतबार झैँ आज पनि यहाँ उपस्थित भएका छौँ कि बाइबलभित्र भएका कठिन प्रश्नको सरल जवाब खोज्ने क्रममा हामी यहाँ विशेष गरी बाइबल सम्बन्धी प्रश्नहरूको उत्तरको खोजी गर्दैछौँ, अथवा समसामयिक विषयहरूमाथि, अथवा हामी क्रिस्चियनहरूलाई, हाम्रो अक्रिस्चियन दाजुभाइहरूले जसले परमेश्वरमाथि विश्वास गर्नुहुन्न, उहाँले सोधेको प्रश्नहरूलाई हामी तार्किक रूपमा कसरी जवाब दिने भन्ने विषयमा केही महिनादेखि हामी यहाँ उपस्थित भएर छलफल गरिरहेका छौँ। त्यही बिचमा आज पनि मैले तपाईँहरूको बिचमा प्रश्न ल्याएको छु। अनि त्यो आजको प्रश्न चाहिँ विशेष गरी मण्डलीभित्र सबैभन्दा बढी र जवानहरूमा सोधिने प्रश्न हो। यो प्रश्नहरूमाथि हामी छलफल गर्नेछौँ। अनि मैले बारम्बार भन्ने कुरा यही नै हो कि यसमा यही उत्तर हुन्छ भन्ने हुँदैन। तपाईँको आफ्नो विचार भन्न सक्नुहुन्छ बाइबली पदको आधारमा, अनि तपाईँको सेवकाईको आधारमा, अथवा तपाईँको शिक्षाको आधारमा तपाईँले कसरी बुझ्नुहुन्छ त्यो भन्न सक्नुहुन्छ। यहाँ कसैले भनेको एकदम खतरा अनि कसैले भनेको नखतरा होइन भन्ने भन्दा पनि हामीले एकअर्कालाई आदर गरौँ, एकअर्काको विचारलाई आदर गरौँ, तर हाम्रो आधार चाहिँ, मुख्य हाम्रो आधार चाहिँ बाइबललाई बनाऔँ भन्ने उद्देश्य मात्र हो। म आज सरासर आफ्नो मैले ल्याएको प्रश्नमा म जान चाहन्छु। यो प्रश्न चाहिँ धेरै पटक सोधिएको प्रश्नमध्ये एउटा हो। यसैले यो हाम्रो मण्डलीमा धेरै पटक सुनिन्छ यो प्रश्न चाहिँ, अथवा यसको उत्तरहरूको बारेमा धेरैचोटि हामी डिस्कस गरिरहेका हुन्छौँ। आजको प्रश्न चाहिँ के छ भने, के क्रिस्चियनहरूले सेकुलर गीत अथवा सेकुलर म्युजिक सुन्न हुन्छ कि त? होइन, क्रिस्चियनहरूले सेकुलर गीत गाउन हुन्छ या हुँदैन? याद गर्नुहोस्, आजको प्रश्न, क्रिस्चियनहरूले सेकुलर गीत गाउन अथवा सुन्न हुन्छ या हुँदैन? आज छोटो प्रश्न छ, तपाईँको आफ्नो विचारमा के लाग्छ? अनि बाइबलले पदको आधारमा बाइबलले हामीलाई के सिकाउँछ? अनि कुनै पूर्वाग्रह नराखिकन, म आग्रह गर्न चाहन्छु, कुनै पूर्वाग्रह नराखिकन तपाईँले भन्न सक्नुहुन्छ। कुनै पूर्वाग्रह नराखिकन तपाईँको आफ्नो विचार स्वतन्त्र रूपमा राख्न सक्नुहुन्छ, बाइबली अनुसार, तपाईँको व्यक्तिगत अनुभव अनुसार, तपाईँको सेवकाई अनुसार र तपाईँको शिक्षा अनुसार। हुन्छ, यो समय म हजुरहरूलाई दिन चाहन्छु, क्रिस्चियनहरूले सेकुलर गीत सुन्न हुन्छ या हुँदैन भन्ने प्रश्न छ, यसको उत्तर दिन सक्नुहुन्छ। यो समय हजुरहरूले भन्न सक्नुहुन्छ। प्रश्न बुझ्नु भएको छ? प्रश्न बुझ्नु भएको छ जस्तो लाग्यो मलाई। क्रिस्चियनहरूले अक्रिस्चियन गीत गाउन हुन्छ कि हुँदैन? सिधै यसरी बुझौँ।
सङ्गम ब्रदर, म अलिकति प्रष्ट पारिहालौँ है। तपाईँहरू जतिजना हुनुहुन्छ अनि विशेष गरी के इसाईहरूले, के क्रिस्चियनहरूले अक्रिस्चियन गीत अथवा सेकुलर गीतहरू गाउन मिल्छ या मिल्दैन? तपाईँहरूले दिनुभएको उत्तर कुनै पनि गलत हुँदैन। तपाईँको आफ्नो दृष्टिकोणमा जुन उत्तर दिनुभए तापनि यो प्रश्न गहिरो प्रश्न हो, कठिन प्रश्न हो है। तपाईँले स्वतन्त्र प्रकारले हाम्रो बिचमा पास्टर अर्जुन हुनुहुन्छ अनि अरू थुप्रै प्रभुका जनहरू हुनुहुन्छ, मण्डलीको एल्डर यहाँनिर हाम्रो अञ्जली सिन्तान हुनुहुन्छ, हाम्रो बहिनी अप्सरा तामाङ हुनुहुन्छ है। तपाईँहरूबाट हामी सुन्न चाहन्छौँ। तपाईँहरू जुनसुकै व्यक्तिले पनि यसको उत्तर दिन सक्नुहुन्छ है। धन्यवाद, म क्लियरिफाई मात्रै गरेको मैले।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
मलाई लाग्छ हामीले सुन्नु हुँदैन र गाउनु पनि हुँदैन, किनभने बाइबलमा भने अनुसारले हो भने हुँदैन भन्छु म, एउटै शब्दमा भन्नुपर्दा है त। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, म रूपक होइन, रूपकाजी, रूपकाजी सर।
रूपकाजी, हजुर।
सरी, माफ गर्नुहोस्, रूपकाजी सरलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले गाउन हुँदैन भन्ने आफ्नो विचार प्रष्ट गर्नु राख्नुभयो। धेरै धन्यवाद सर। हामी सबैको विचारलाई आदर गर्छौँ र तपाईँको विचारलाई पनि आदर गर्छौँ। त्यस्तै अरू पनि भन्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। मलाई नि लाग्छ, सांसारिक गीत चाहिँ हामीले गाउनु हुँदैन, किनकि हरेक कुराबाट जे खाओ लाओ या खुसी मनाओ या गम या दुःख मनाओ, रो हाँस, हरेक कुराबाट प्रभुकै महिमा होस् भनिएको छ। अब यो सांसारिक गीत गाउँदा कताबाट चाहिँ परमेश्वरको महिमा हुन्छ त? अब कस्तो प्रकारको गीत हो त त्यो? अब त्यो गाएर हामीले प्रभु हाम्रो जीवनबाट अब असल प्रकारले हामी परमेश्वरको छोराछोरी हौँ भन्छौँ भने, हुन त यो कुरा गाह्रो छ अहिले भन्दाखेरि आमै कति प्रश्न आउँछ, तर कसरी चाहिँ प्रभुको महिमा हुन्छ त हामीले संसारको गीत गाउँदा? मलाई चाहिँ त्यसो लाग्छ है, मेरो धारणा चाहिँ।
हुन्छ, धेरै धन्यवाद हजुरको प्रतिक्रियाको निम्ति। बाइबलले भन्छ, तिमीहरू जेसुकै गर, त्यसबाट परमेश्वरको महिमा हुने काम गर भन्ने कोटेटलाई विशेष प्राथमिकतामा राखी, पहिलो कोरिन्थीको पुस्तकलाई प्राथमिकतामा राखी उहाँले भन्नुहुन्छ कि सेकुलर गीत गाउँदाखेरि परमेश्वरको कहाँ चाहिँ महिमा हुन्छ त त्यसो भए भन्ने उहाँको तर्कसहित, यसकारण सेकुलर गीत गाउनुहुन्न भन्ने उहाँको तर्क थियो। धेरै धन्यवाद हाम्रो जसले भन्नुभयो, बिन्दु सिस्टर जी हुनुहुन्छ, धेरै धन्यवाद तपाईँलाई तपाईँको असल प्रतिक्रियाको निम्ति। अझै पनि म अरूबाट पनि सुन्न चाहन्छु, तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ।
मेरो एउटा सानो अनुरोध, हाम्रो बिचमा पास्टर अर्जुन डोलोस पनि हुनुहुन्छ। पास्टर अर्जुन, हजुर यदि फ्री हुनुहुन्छ भने हजुरको पनि धारणा राखिदिनु भयो भने हामी अत्यन्त आभारी हुने थियौँ। छ।
तपाईँहरू मध्ये जो कोहीले पनि भन्न सक्नुहुन्छ, आफ्नो विचार राख्न सक्नुहुन्छ।
हुन्छ, हजुरहरू सबैजनालाई जय मसीह। सेकुलर सङ चाहिँ खासमा चाहिँ नसुन्दा नै राम्रो हुन्छ इसाईहरूले, किनकि त्यो सेकुलर सङहरूमा कति कुराहरूमा चाहिँ जुन कुराहरू चाहिँ परमेश्वरको महिमा हुँदैन त्यो कुराहरू नराम्रो शब्दहरू पनि राखिरहेको हुन्छ र त्यो कुराहरूले चाहिँ हामीलाई एउटा आशा दिने भन्दा पनि निराशा दिने कुराहरूमा चाहिँ बढी धकेलिरहेको हुन्छ। र कति व्यक्तिहरूले चाहिँ के गरेको हुन्छ त, त्यो गीत सुनेर पनि डिपमा गएर चाहिँ त्यो भावनामा डुबेर चाहिँ सुसाइडहरू पनि गरिरहेको हुन्छ। त्यही कारणले गर्दा चाहिँ मलाई चाहिँ यही लाग्छ कि त्यो सेकुलर गीतहरू चाहिँ एकदम नसुन्दा नै राम्रो हुन्छ इसाईहरूले चाहिँ।
हुन्छ, धेरै धन्यवाद हजुरको असल प्रतिक्रियाको निम्ति। नसुन्दा नै राम्रो हुन्छ, किनकि त्यसद्वारा मान्छे जुन भावना उत्पन्न हुन्छ त्यो भावना उत्पन्न भएर चाहिँ मानिसहरूले आत्महत्या पनि गर्न सक्छ भन्ने कुरा गर्नुभयो। हो, उहाँले भन्नुभएको कुरा एकदम सही हो। नेपाली इतिहासलाई नेपालमा गीतहरूको अनुसन्धान गर्ने हो भने कतिपय गीतहरू सुनेर सुसाइड गरेको इतिहास छ, यो सत्य कुरा हो। अनि उहाँले यही तथ्यमा टेकेर आफ्नो प्रतिक्रिया राख्नुभयो। धेरै धन्यवाद। म फेरि पनि प्रश्न दोहोऱ्याउन चाहन्छु। हामी क्रिस्चियनहरूले जसले परमेश्वरमाथि विश्वास गर्छौँ, क्रिस्चियनहरूले अक्रिस्चियन गीत अथवा हाम्रो भजनभन्दा बाहिरको गीतहरू गाउन अथवा सुन्न हुन्छ या हुँदैन? म फेरि पनि भन्छु, गाउन अथवा सुन्न हुन्छ या हुँदैन? गाउन अथवा सुन्न हुन्छ या हुँदैन? यो समय फेरि पनि हजुरहरूलाई।
अप्सरा बहिनी, तपाईँको अवधारणा पनि सुनौ न।
हुन्छ, जय मसीह सबैजनालाई। म भर्खरै यात्रामा थिएँ अनि भर्खरै आइपुगेको कारणले गर्दाखेरि हो। धेरै धन्यवाद मलाई समय दिनुभएको लागि, एकदमै खुसी लाग्यो र मैले प्रश्न पनि सुनिहालेँ, हामीले सेकुलर सङ सुन्न हुन्छ कि हुँदैन, गाउन हुन्छ कि हुँदैन भनेर। मेरो अवधारणा चाहिँ मेरो तर्फबाट चाहिँ हुँदैन, सुन्न पनि हुँदैन, गाउन पनि हुँदैन। हामी क्रिस्चियन हो, क्रिस्चियन गीत नै कति धेरै छ सुन्नको लागि, गाउनको लागि। हामीले भजन, त्यो पुरा भजन मैले पुरै, मलाई पुरा आउँदै आउँदैन, जति पनि सिकेको एक दुईवटा त्यति मात्र आउँछ। हामीले गाउने हो भने त्यहीँबाट गाउने नि, अनि त्यसबाट चाहिँ प्रभुको महिमा पनि हुन्छ अनि प्रभुसँग हाम्रो सम्बन्ध पनि गाँस्ने हुन्छ। अब सेकुलर सङ किन नसुन्ने भन्दाखेरि चाहिँ अब त्यो कुन तरिकाले उनीहरूले सिर्जेको हुन्छ, क्रिएट गरेको हुन्छ। अब कुनै सङहरूले यस्तो भावनामा डुबाइदिन्छ कि अहिले हामीले सुनेका छौँ होइन, म्युजिकहरू सुनेर पनि कति आत्महत्या गर्यो अनि कतिले कतिलाई मार्यो भन्ने कुरा, स्पिरिटका कुरा हामी सुन्छौँ त्यहाँनिरबाट। यदि हामीले भजनहरू, गीतहरू, क्रिस्चियन सङहरू गायो भने त्यस्तो स्पिरिटले त हामीलाई पकड्दैन र परमेश्वरको महिमा हुन्छ त्यहाँबाट चाहिँ। पक्कै पनि एकदमै आफू आफ्नो सम्बन्ध परमेश्वरसँग पनि सम्बन्ध राम्रो हुन्छ। अनि त्यस्तो सेकुलरहरू सङहरू सुन्यो भने परमेश्वरदेखि पनि हामी टाढा हुन्छ, संसारिकतिर हामी चाहिँ के हुन्छौँ, नजिकिन्छौँ अनि परमेश्वरको महिमा पनि हुँदैन। अनि हामी त्यही अनुसार भावनामा डुब्दै डुब्दै अनि लत पनि लाग्छ। आज एक दिन सुन्यो अब के हुन्छ र भनेर फेरि भोलि पनि सुन्ने मन लाग्छ, पर्सि पनि सुन्ने मन लाग्छ, अनि त्यही भएर क्रिस्चियन गीतै गाउने मन लाग्दैन। त्यही भएर मेरो तर्फबाट चाहिँ नसुनिदिनु होला, नगाइदिनु होला। यति भन्दाखेरि चाहिँ कति कडा होला, कति कडा जस्तो लाग्छ, तर म चाहिँ सुन्दिनँ पनि, म गाउँदिनँ पनि, मलाई आउँदैन पनि। क्रिस्चियन भजन त गाउने कति कोसिस गर्छु, नभई नसकी पनि त्यो गर्छु, तर मेरो सल्लाह सुझाव पनि हो, नगाइदिनु होला, नसुनिदिनु होला भनेर आजको जवान जवानीहरूलाई, विशेष गरेर युथहरूलाई मेरो तर्फबाट यही हो। धन्यवाद समय दिनुभएको लागि। जय मसीह।
हुन्छ, हाम्रो अप्सरा सिस्टरलाई धेरै धन्यवाद। उहाँ चाहिँ मैले चाहिँ उहाँको जब थट सुन्छु, एज अ थियोलोजियन जस्तो थट सुन्छु जहिले पनि होइन, तार्किक रूपमा वन्डरफुल थट। धेरै धन्यवाद। उहाँले किन, के, कसरी, रिजन सहित सो अमेजिङ, अचम्मताले व्याख्या गर्नुभयो। धेरै धन्यवाद हाम्रो अप्सरा सिस्टर तपाईँको असल प्रतिक्रियाको निम्ति। उहाँको निष्कर्ष पनि यही नै हो कि सुन्न हुँदैन, सुन्न मात्रै हुँदैन, नसुनिदिनुहोस् भनेर रिक्वेस्ट पनि गर्नुभयो। धेरै राम्रो, धेरै मलाई राम्रो लाग्यो तपाईँको उत्तर। धेरै धन्यवाद तपाईँको असल प्रतिक्रियाको निम्ति। यस्तै अरू पनि हुनुहुन्छ यहाँ पक्का पनि। हामी यहाँ 33 जना देखाइरहेछौँ, हामी योभन्दा बढी छौँ। यसकारण तपाईँहरूमध्ये जो कोहीले पनि आफ्नो स्वतन्त्र विचार बिना पूर्वाग्रह नराखिकन भन्न सक्नुहुन्छ।
हाम्रो बिचमा
हामी पास्टर सिमोन शाहबाट पनि सुन्न चाहन्छौँ।
हाम्रो बिचमा जल्दो बल्दो जवान हुनुहुन्छ हाम्रो उनम गुरुङ, तपाईँबाट पनि केही थोटहरू सुनौ न।
पास्टर सिमोन शाह।
हुन्छ, मैले भन्नु भन्नु आँटेको थिएँ, यहाँ ल्याएर राखिराखेको थिएँ कति धेरै कुराहरू है, तर म थोरै बोल्छु, छोटो बोल्छु, अरूलाई पनि समय दिनुपर्छ नि त। हुन्छ, तपाईँ सबैजनालाई जय मसीह। यो समय दिनुभएको लागि हाम्रो ब्रदरलाई, गुरुबालाई पनि लगायत तपाईँ सबैजनालाई धन्यवाद है त। मेरो आवाज पक्कै पनि सुन्दै हुनुहुन्छ होला। यस विषयमा चाहिँ फर्स्टमा भन्न चाहन्छु, म चाहिँ सुन्दिनँ होइन। कतिपल्ट यो भन्दै गर्दा मैले देख्छु एकदम ठुल्ठुलो कन्ट्रोभर्सी चलिराखेको मैले देखिराखेको छु। ए बाठे हुन्छ है, आत्मिक हुन्छ है भन्दा पनि रहेछन् मान्छेहरूले हो। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भन्दाखेरि म परमेश्वरको एउटै वचनलाई, धेरै वचनहरू छ है, तर म एउटै वचनलाई अघि हाम्रो बिन्दु गुरुआमाले पनि भन्दै हुन्थ्यो, पहिलो कोरिन्थी 10:31 पदलाई चाहिँ म स्पष्ट रूपमा यहाँनिर राखेर यहाँनिर राखेर हिँड्ने गर्छु। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि, यसकारण चाहे तिमीहरू खाऊ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। आज हामीले गाउँदै गरेको गीतले के प्रभुको महिमा हुँदैछ कि छैन, यति कुरा हामीले यहाँनिर राख्न सक्यौँ भने नि हामीले पक्कै पनि गाउँदैनौँ, प्रभुको महिमा हुँदैन पक्कै पनि है। त्यस कारणले गर्दाखेरि म अहिलेको जवान जति पनि हुनुहुन्छ, अहिलेको जवानहरू त्यही एउटै कुरामा अल्झिराखेको देख्छु। हामी रेड जोनभित्र छिरिसक्यौँ तापनि पास्टर बाउ सुन्नुहुन्छ कि हुँदैन मै छौँ कतिपल्ट हामी चाहिँ।
अभियसली हुँदैन नि। कसले हुन्छ भन्ने, कहाँनिर लेखेको छ हुन्छ भनेर चाहिँ है? अनि परमेश्वरको वचनले हामीलाई स्पष्ट भन्छ, खाओ अथवा पियो वा जेसुकै गर। जेसुकै भित्र चाहिँ गीत गाउन मिल्छ कि मिल्दैन? सांसारिक फिल्म हेर्नु मिल्छ कि मिल्दैन? हो, साली मन पर्यो भन्ने गीतमा नाच्नु मिल्छ कि मिल्दैन? सबै कुरा आउँछ है प्रिय मण्डली परिवार। जसरी एउटा लहरा चाहिँ पुरा फिजिएको हुन्छ भने फेद काटेर यसरी तान्दै गर्दा सबै आउँछ, यता यताको सबै। हो, त्यसै गरी यो जेसुकै गर भित्र चाहिँ यो कुराहरू पर्छ हाम्रो जीवनमा है। सो त्यस कारणले गर्दाखेरि म चाहिँ यही भन्छु, मेरो विचार चाहिँ हुँदैन र नगाउँ पनि हामी है। जय मसीह, समयको लागि धन्यवाद है त।
हुन्छ, हाम्रो उनम सरलाई धेरै धन्यवाद। उहाँले आफ्नो स्पष्ट धारणा राखिदिनु भयो। म जब सुरु सुरुमा यहाँ आउँथेँ, धेरै मान्छेहरू चुप बस्नुहुन्छ, त्यति बोल्नुहुन्न थियो। उनम सर पनि त्यति साह्रो बोल्नुहुन्न थियो। तर जब उहाँ बोल्नुहुन्छ अहिले चाहिँ जब उहाँ बोल्नुहुन्छ, काट्ने शब्दै हुँदैन, होइन? उहाँ एकदम खतरा बोल्नुहुन्छ। मलाई लाग्छ उनम सर अहिले धेरै अगाडि बढ्नु भइसक्यो। मलाई खुसी लाग्यो उनम सर, तपाईँको असल प्रतिक्रियाको निम्ति धेरै धन्यवाद, सहभागी हुनुभएको निम्ति। यस्तै अरू पनि हुनुहुन्छ, पक्का पनि हुनुहुन्छ। म तपाईँहरूबाट पनि प्रतिक्रिया सुन्न चाहन्छु। हामीहरूले सेकुलर गीत सुन्न अथवा गाउन हुन्छ कि हुँदैन? हामी विशेष गरी पास्टर सिमन शाहज्यूबाट पनि सुन्न चाहन्छौँ।
सङ्गम ब्रदर, म एक दुईवटा क्लियरिफाई गरौँ ल। हजुरहरूमध्ये एकजनाले पढ्नुहोस् न ल। म यो परमेश्वरको वचनको जगमा रहेर उत्तर दिन चाहन्छु। यो एकदमै कठिन प्रश्न हो है। अनि हजुरहरूमध्ये एकजनाले, जसले पनि पढ्न सक्नुहुन्छ, पहिलो पत्रुस 2को 9, पहिलो पत्रुस 2को 9 पढिदिनुहोस् न। पहिलो पत्रुस 2 अध्यायको 9 पद।
हुन्छ, सबैलाई जय मसीह। यहाँनिर यसरी लेखेको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन।
हुन्छ, हाम्रो बहिनी रेखालाई धेरै धन्यवाद दिन चाहन्छौँ। प्रियहरू, तपाईँ र हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा अनि बुझ्नुपर्ने कुरा, तिमीहरू चुनिएका वंश र पवित्र जाति। हामी पवित्र जाति, परमेश्वरबाट अलग गरिएको जाति भएको कारणले गर्दा सिधा जफाफ, क्रिस्चियनहरूले एउटा असल, क्रिस्चियनहरूले भन्दैन म, तर ख्रीष्ट येशूको असल चेलाले अक्रिस्चियन गीतहरू सुन्नु हुँदैन। विश्वासीहरू र इसाई म चलाउँदिनँ, तर येशूको असल चेलाले क्रिस्चियन गीतहरू सुन्नु हुँदैन भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा। कारण पहिलो, जब हामी गीतहरू सुन्छौँ, आत्मा सरेर आउँछ। मूर्ति पूजासँग सम्बन्धित गीतहरू गाउँदाखेरि त्यो आत्माले मूर्ति पूजातिर लान सक्छ। पुरानो करार हामी के देख्छौँ? परमेश्वरले राजा सोलोमनलाई संसारभरिको बुद्धिमान व्यक्ति बनाउनु भएको थियो, तर समस्या के भयो? विदेशी स्त्रीहरू जो मूर्ति पूजक थिए, जसले गर्दाखेरि राजा सोलोमन अर्ध हृदयको व्यक्ति बने। र सुरुमा परमेश्वरले अगाध यति संसारभरिको बुद्धिमानी बनाउनु भएको थियो। हामी साधारण मानिसहरू हौँ, हामी कमजोर मानिसहरू हौँ। हामीले यति पनि भनेको छ, नसमात, नचाख र नछो पनि समेत भनेको छ। त्यसैले तपाईँ र हामीमा परमेश्वर बास गर्नुहुन्छ, हामी आत्माका मन्दिरहरू हौँ। र पहिलो पत्रुस 2को 9बाट मैले बताउँदै गर्दा तपाईँ र हामी चुनिएका वंश, राजकीय पुजारीगिरी र परमेश्वरको निजी प्रजा भएको कारणले गर्दाखेरि हामी संसारबाट प्रष्ट अलग गरिएका व्यक्ति हौँ। त्यसैले हामीले गाउनु हुँदैन। फर इक्जाम्पल, म तपाईँलाई उदाहरण दिन चाहन्छु। नेपालमा अनि वर्सिप लिडर राजेश राई, त्यसै गरी एड्रिन देवान र सिलगढीमा हुनुहुन्छ, हाम्रो बिचमा केही समय अगाडि प्रभुको वचन ल्याउनु भयो राजेश खालिङ, उहाँहरूले भन्नुहुन्छ हामीले क्रिस्चियन गीत गाउनु हुँदैन। अब कुरा रह्यो के छ, पेसेदार क्रिस्चियनहरू सिङ्गरहरू हुनुहुन्छ जसले चाहिँ पछि प्रभुलाई विश्वास गर्नुभयो। कर्णदास, अन्जु पन्तको कुरालाई हेर्दाखेरि र उहाँहरूको केसलाई हेर्दाखेरि मूर्ति पूजासँग सम्बन्धित गीतहरू गाउनु हुँदैन, किनकि जोद्वारा परमेश्वरको महिमा हुँदैन। सुरुदेखि अलग भएर मण्डलीको आराधक हुनुहुन्छ अनि सुरुदेखि प्रभुको सेवा हुनुहुन्छ। प्रभुको सेवामा हुनेहरूले त गाउनु मिल्दै मिल्दैन। र जो पेसेदार गायकहरू हुनुहुन्छ, जस्तै अन्जु पन्त भयो, कर्णदास, अरू अरू पनि छन्, समथिङ अरू अरू पनि कतिजना क्रिस्चियन गायक गायिकाहरू हुनुहुन्छ।
अनि त्यो भएको कारणले गर्दा उनीहरूले गाए तापनि सन्देशमूलक, सामाजिक सन्देशमूलक गीतहरू गाए तापनि मूर्ति पूजासँग सम्बन्धित गीतहरू गाउनु हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा हो। तपाईँलाई थाहा छ, अनि माइकल ज्याक्सन क्रिस्चियन हुनुहुन्थ्यो, पैसाको लोभमा परेर के गर्यो, मुस्लिमहरूले उनलाई किन्यो। किनिसकेपछि चाहिँ ऊ चाहिँ के भयो, पहिला केटा थियो, पछि केटी बन्यो, 50 वर्षको उमेरमा आफ्नो ज्यान गुमाउनु पर्यो। त्यसैले हामी जति पनि जवानहरू छौँ, हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यही हो कि अघि धेरैजनाले भनिसक्नु भएको छ, जस्तै कतिपय कुराहरू आउन सक्छ र तपाईँहरूले ओहो भोकल सिक्दै गर्दाखेरि के अक्रिस्चियन गीत गुनगुनाउनै पर्ने अवस्था आउँछ भन्ने कुरा पनि आउन सक्छ। अनि अर्को कुरा चाहिँ समस्या र बाध्यता नेपाली इसाई जगतमा के छ, नेपाली इसाई क्रिस्चियन लामो समय भएको छैन है, यो 100 वर्ष हाराहारी 1628बाट अनि क्रिस्चियनिटीको सुरुवात भयो अनि केपुचिन फादरहरूबाट यो सुसमाचारको यात्रा सुरु भयो र पनि यो धेरै लामो भएको छैन। त्यही कारणले कतिवटा बाध्यात्मक अवस्थाहरू भए तापनि तपाईँहरू भविष्यमा गीत गाउने व्यक्ति बन्न चाहनुहुन्छ र तपाईँहरू भोकल सिक्दै हुनुहुन्छ भने पनि मेरो तपाईँहरूलाई अनुरोध, मूर्ति पूजासँग सम्बन्धित कुनै गीतहरू नगाउँदा एकदम राम्रो, जसले गर्दा तपाईँहरू मेरो आत्मिक जीवन के हुन्छ, समस्यामा पर्छ। हामी कमजोर छौँ, त्यही कारणले गर्दा हामी छिटो गल्ती गर्छौँ। कमजोर भएकै कारणले परमेश्वरको महिमा नहुने कुराहरू गर्छौँ। र तीन प्रकारको आत्मालाई, यो गीतहरू गाउने कुराहरूमा तपाईँ र हामीले आत्मालाई बुझ्नुपर्छ। पहिलो परमेश्वरको पवित्र आत्मा, दोस्रो मानिसको आफ्नै आत्मा र तेस्रो चाहिँ दुष्ट आत्मा। यदि इनकेस तपाईँले गाउनु भए तापनि दुष्ट आत्मा र मूर्ति पूजासँग सम्बन्धित गीतहरू गाउनु हुँदैन भन्ने मेरो व्यक्तिगत नितान्त धारणा हो। तर पहिलो धारणा चाहिँ के हो, सकभर अक्रिस्चियन गीतहरू गाउनु हुँदैन जसद्वारा परमेश्वरको महिमा हुँदैन। अब विचार गर्नुहोला, यस्तो स्टुडियोहरू पनि छैन अहिले चाहिँ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ, देश नेपालभरि र देश संसारको कतिवटा भागहरूमा नेपाली भाषी स्टुडियोहरू पनि छ। अनि यति नै गरौँ, यो चाहिँ त्यति सजिलो विषय होइन। त्यो भएको कारणले गर्दाखेरि मेरो चाहिँ यो धारणा स्पष्ट, मेरो व्यक्तिगत नितान्त हो, कसैलाई यो टार्गेट गरेर भनेको होइन। मेरो दुईटा धारणा, पहिलो सकभर गाउनु हुँदैन र प्रभुको लागि जो अलग गरिएको हो, जिन्दगीभरि प्रभुको सेवाको लागि अलग गरिएको त्यो व्यक्तिले नगाउनुहोस् भन्ने चाहना। जसले पहिलादेखि उसको पेसा थियो, गायक हो, सिङ्गर हो, गायक या गायिका हो, अब प्रभुलाई विश्वास गर्यो, सकभर गायन उनले नछोडोस्, तर मूर्ति पूजासँग सम्बन्धित भएको गीतहरू नगाओस् भन्ने मेरो एउटा व्यक्तिगत धारणा हो। धन्यवाद। Over to Sangam brother.
हुन्छ, हाम्रो सिमोन सरलाई धेरै धन्यवाद, धेरै धन्यवाद। उहाँले एकदम यति ठुलो विषयलाई समराइज गर्दै गर्दै सानोमा सरल तरिकाले व्याख्या गर्नुभयो। सकेसम्म चाहिँ नगाउँदा राम्रो, नसुन्दा राम्रो भन्ने उहाँले उत्तर दिनुभयो। That's right. अब पूर्वाग्रह नराखिकन तटस्थ आफ्नो विचार प्रश्न राख्नुभएकोले सम्भवतः धेरैजना मान्छेहरूले बुझिसक्नु भइसक्यो होला। अझै पनि म केही व्यक्तिहरूलाई, अझै हुनुहुन्छ मलाई थाहा छ, तपाईँहरूको पनि विचार सुन्न चाहन्छु कि हामीले सेकुलर गीत सुन्न अथवा गाउन हुन्छ या हुँदैन?
सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह पास्टर अर्जुन, सुनिराखेका छौँ।
हस्, ल, मेरो चाहिँ भिडियो चाहिँ अलिकति अन गर्न चाहिँ नमिल्ने भएको कारणले गर्दाखेरि हो। अघिदेखि गुरुबाले भिडियो अन गर्नुहोस् भन्नुभएको थियो, अनि त्यही भएर म यता बाहिरतिर छु। अनि यो आइतबार र अनि त्यसपछि हाम्रो गुरुबाको जुन फ्यामिली सम्बन्धी जुन क्लास छ, एकदमै मलाई आशिषमय लाग्छ। हुन त सबै आशिषमय नै हो, तर यो चाहिँ बढी मलाई इन्ट्रेस्टिङ लाग्छ। अनि धेरै धन्यवाद क्वेसनको लागि सङ्गम सर। अनि यो यसको बारेमा अस्ति एक हप्ता मात्र भयो, हाम्रो गायक एड्रियन देवानले पनि हाल्नु भएको थियो, होइन? तर होइन, उहाँले चाहिँ गाउँदा अब उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ टिकटक अथवा सेकुलर गीतहरू सुन्दैमा चाहिँ अनि कोही पनि के भन्छ बिग्रिँदैन अथवा यस्तै पनि लेख्नु भएको थियो। अनि एउटा आफूमा डिपेन्ड हुन्छ भन्ने कुराको बारेमा उहाँले लेख्नु भएको थियो। म अघि हाम्रो पास्टरज्यूले भनेको कुराहरूमा म 100% चाहिँ म के छु भन्दाखेरि चाहिँ उहाँप्रति म एग्री नै छु। मेरो मोबाइलमा टिकटक एप पनि छैन र अनि त्यसपछि सेकुलर गीतहरू पनि एउटा पनि छैन है। अनि म त्यो मलाई ठिक पनि लाग्दैन त्यो। अर्को कुरा भनेको यस्तो हो, यो के हो भन्दाखेरि चाहिँ अब यो अहिले झट्टै भन्दाखेरि हामी त्यो सुन्दैमा हामी विश्वासबाट पर जान्छौँ भन्ने कुरा पनि होइन। अघि पास्टर बुवाले अघि एकदमै राम्रो उदाहरण दिनुभयो माइकल ज्याक्सनको, मैले पनि सुनेको छु है। अनि पहिला कस्तो एउटा मान्छे थियो, पछि कस्तो भए होइन। अनि त्यसपछि अब यसले के गर्छ भन्दाखेरि सानो सानो गर्दा गर्दै, सानो सानो गर्दा गर्दै एक दिन एउटा सुन्यौँ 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 सुन्यौँ, सुन्दा सुन्दा चाहिँ सुरै संसारिकतातिर चाहिँ हामी फर्कन्छौँ क्या पछि गएर। त्यो एउटा न्यु हुन्छ, क्यान्सर जस्तै हो क्या यो। मलाई के लाग्छ भन्दाखेरि क्यान्सर जस्तै हो, यसले पछि रूप लिएर लास्टमा चाहिँ अनि ज्यानै लिने काम चाहिँ गर्छ। त्यही भएर भएसम्म चाहिँ नसुन्दा चाहिँ बेटर होला जस्तो चाहिँ मलाई लाग्छ मेरो विश्वास अनुसार। र म पनि सुन्दिनँ। अनि आउन त आउँछ युट्युबमा त्यो होइन, तर त्यो आए तापनि म त्यसमा क्लिक गर्दैन, किन भन्दाखेरि मलाई जुन आवश्यक छ म त्यही हेर्छु होइन। मलाई जुन आवश्यक छ अनि जसले मलाई फाइदा गर्छ म त्यही हेर्छु। अनि त्यही कारणले गर्दाखेरि म यहाँ जतिजना हुनुहुन्छ सबैजना, अनि यो एउटा चाहिँ क्यान्सर जस्तै हो। अनि यो सुरुमा चाहिँ एउटा सानो रूपमा हुन्छ, पछि यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि दायाँमा लिन्छ क्या पछि, ए सबै एउटै त हो नि, उस्तै त हो नि, कस्तो त्यो फेमस कलाकार अन्जु पन्तले त गीत गाइरहेको हुन्छ भने हामी को हो र भन्ने त्यस्तो अब मनमा पनि आउन सक्छ। अनि त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ नसुन्दा चाहिँ बेटर हुन्छ भन्ने चाहिँ म सल्लाह दिन्छु र म पनि सुन्दिनँ। हुन्छ, धेरै धन्यवाद।
हुन्छ, हाम्रो अर्जुन सरलाई धेरै धन्यवाद। उहाँको स्पष्ट विचारको निम्ति। हामीले सुन्न हुँदैन भन्ने तर्कमा रहेर उहाँले आफ्नो विचार प्रस्तुत गर्नुभयो। धेरै धन्यवाद हाम्रो अर्जुन सर, तपाईँलाई तपाईँको असल प्रतिक्रियाको निम्ति। हामी अझै पनि 35 जना यहाँ देखाइरहेका छौँ, योभन्दा बढी नै छ। हामीमध्ये जो कोहीले पनि भन्न सक्नुहुन्छ कि आजको प्रश्न यही हो कि हामी इसाईहरूले सेकुलर गीत सुन्नुहुन्छ या हुँदैन, गाउन हुन्छ या हुँदैन, अथवा विशेष गरी भने गुनगुनाउनु हुन्छ कि हुँदैन। किनकि कहिलेकाहीँ हामी त गुनगुनाइरहेका हुन्छौँ होइन। अघि पनि एकजना व्यक्तिले भन्यो, अब एउटा गीत फेमस गीत छ भने जता पनि सुनि बजाइरहेको छ भने अटोमेटिक त्यो गुनगुनाउने त्यो आउँछ होइन, अटोमेटिकली त्यो आउँछ, त्यो गुनगुनाइराखेको हुन्छ। त कहिलेकाहीँ पत्तो पनि हुँदैन त्यो गुनगुनाएको, त्यो गर्नुहुन्छ कि हुँदैन होइन। आजको प्रश्न त्यही नै हो वास्तवमा कि हामीले सेकुलर गीत गाउन हुन्छ या हुँदैन, अथवा सुन्नुहुन्छ या हुँदैन, अथवा गुनगुनाउनु हुन्छ या हुँदैन। हुन्छ, यो समय म फेरि पनि तपाईँहरूलाई दिन चाहन्छु।
भएको त अब होइन त्यस।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह पूजा सिस्टर, हामी सुन्दैछौँ।
म यता अलि खाना पकाउन अलिक व्यस्त भएको कारणले भिडियो अफ गरेको छु, माफ गर्नुहोला। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सुरुदेखि नै सुन्दै थिएँ नि, म चाहिँ अलिक ढिला नै दिउँ न अलि भनेर हुन्छ नि, ढिला कडा भन्ने हुन्छ नि एउटा, त्यस्तै सबैको सुन्नु भएन। अनि कहिले जहिले पनि किन अगाडि नै उत्तर दिनु भनेर यसो सुनेर दिउँ भनेर। अनि त्यसपछि मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँहरूको विपरीत पनि जान खोजेको त होइन, होइन, जे होस् मेरो राय। अनि अब थुप्रो मान्छेहरूले प्रचार पनि गर्नुहुन्छ, थुप्रो मान्छेहरूले पनि भनेको अब यताउता थुप्रो सुन्दाखेरि उहाँहरूको भ्यू त होइन, तर मेरो आफ्नै भ्यूले भन्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि टोटल्ली त्यो तपाईँहरूसँग अग्री त छु होइन, सुन्नु हुँदैन म त छु। तर म अर्को पनि के भन्न चाहन्छु भने अब हामी संसारमा छौँ होइन, संसारमा छौँ, अनि त्यसपछि हामीले कति कुराहरू संसारको कुराहरूसँग ट्याकल पनि गर्नु परिरहेको हुन्छ। किनभने चाहिँ कसरी भन्दाखेरि अब हामी हुन्छ नि, अब जस्तै बाइबल कलेज पढ्दाखेरि एमडी पिएचडी जसरी हामी डाक्टरै भयौँ अरे होइन, डाक्टर पूजा सुनुवारै भयौँ अरे हामी चाहिँ, तर हामी सेकुलरमा पनि हामी नपढ्ने त होइन, सेकुलर त्यो पढाइको कुरा छुट्टै भयो भनेपछि जस्तै अब पढाइमा पनि हामीले पढ्नु पऱ्यो नि हो। त्यसै गरी हामीले पनि अब भोलि गएर कुनै ठाउँमा होइन तिमीलाई यो कुरा थाहा छ भन्दाखेरि कोही कोही मान्छेले सोद्धाखेरि अब हामी त्यो अन्जान भयो भने अलिक नराम्रै लाग्छ नि होइन। अनि कति भन्नुहुन्छ कि, अनि मलाई पनि राम्रो लाग्छ त्यो कुराहरू होइन। हामी चाहिँ संसारमा छौँ भनेपछि हामी संसारको कुरा पनि हुन्छ नि, संसारको कुरा पनि पर्फेक्ट र परमेश्वरको कुरा पनि पर्फेक्ट चाहिँ हामी हुनुपर्छ अरे। अनि त्यस्तो भन्दैमा चाहिँ हामीले संसारको कुराहरू सुनेर बुझेर चाहिँ हामीले भन्ने त होइन, तर मलाई चाहिँ यस्तो लाग्छ कि हामीले होइन सुन्नु नै हुँदैन, एकदम डिसअग्री टोटल्ली सुन्नु नै हुँदैन, हामी त सुन्यो भने त हामी सर्लक्कै नर्कमा त्यस्तो टाइपको चाहिँ होइन होइन।
हामीले अब कति कुराहरू हामी नसुन्नु भन्दा पनि कति कुराहरू अब मान्छेहरूले छरछिमेकीले बजाइरहेको हुन्छ है। अब नसुन्न नचाहँदा नचाहँदै पनि कसरी हामी चाहिँ हाम्रो यो श्रवण शक्तिमा चाहिँ ठोस पुर्याइरहेको हुन्छ होइन, काचाकुचुक कतै भनेर हामीले चाहिँ सुनिरहेका हुन्छ भने सुन्दैन होइन। तपाईँहरू त्यो कुराहरू सुनेर होइन, हेरेर कति कुराहरू तपाईँहरूले चाहिँ नलेज प्राप्त गर्न सक्नुहुन्छ कि ए यसरी पनि हामीले भिडियोहरू बनाउन सक्छौँ है, यसरी नन क्रिस्चियन भिडियो बनाएको छौँ भने हामीले यस्तै पाराले चाहिँ हामीले किन क्रिस्चियन भिडियो पनि एउटा बनाउनु। अब थुप्रो हाम्रो यो मिडियामा क्षेत्रमा लागेको मान्छेहरूले चाहिँ हाम्रो यो हुन्छ नि नन क्रिस्चियन कुराहरूलाई लिएर पनि उहाँहरूले थुप्रो आइडियाहरू सङ्कलन गरेर अनि क्रिस्चियन जगतमा चाहिँ उहाँहरूले थुप्रो अहिले चाहिँ राम्रो राम्रो बिस्तारै बिस्तारै एउटा सानो म्युजिक भिडियो, एउटा सानो चलचित्र बनाउने मान्छेले आज ठुला ठुला चलचित्रहरू अनि ठुला ठुला म्युजिक भिडियोहरू बनाउन सफल हुनुभएको छ। उहाँहरूले पक्कै आफ्नै कुराहरूले पनि आफ्नै ज्ञान बुद्धिले, परमेश्वरको ज्ञान बुद्धिले गर्नुभयो होला म मान्छु। तर उहाँले पनि हुन्छ नि संसारको कुराहरू कुनै आइडिया लिएर कस्तो क्यामेराहरू युज गर्ने, कस्तो प्रकारको गीत सङ्गीत अझै राख्दाखेरि कस्तो प्रकारको धुनहरू राख्दाखेरि हुन्छ होला भनेर उहाँहरूले पक्कै पनि हेर्नुभयो होला, सुन्नुभयो होला, म त्यो लाग्छ होइन। मानिसहरू आफै कोही पनि आफै सक्षम हुँदैन, कति कपडा जानकारीहरू लिँदछ होइन। त्यो पनि परमेश्वरले तिमी चाहिँ बलियो हौ, तिमी चाहिँ बलियो भन्दा तिमी चाहिँ बुद्धिमानी हौ, तिमी चाहिँ हुन्छ नि परमेश्वरले भन्नुभएको। अनि कतिपय चाहिँ हामी चाहिँ हुन्छ नि सुन्नु राम्रो होइन, सुन्दाखेरि गाउँ कहिलेकाहीँ हामीले गाउन अब कति सुनिरहेको हामीले गुनाउला 81 गुण हामीले प्रचार गर्दा पनि कहिलेकाहीँ हामीले पनि हामीले प्रचार गरिरहेको अब महिना हो सबै गाउँतिर हुने हो त हरियो भन्दै गीत अब त्यो अब प्रचार गर प्रचार गर किन नन क्रिस्चियन ल्याएको भन्न मिल्यो त मिलेन नि। उहाँले प्रचार गर्दा कुनै पनि एउटा त्यो संजोग बक्समा आउँदाखेरि चाहिँ त्यो उहाँले त्यो गीत चाहिँ उच्चारण गर्नु हो। हामीले कहिलेकाहीँ हामी गाउँ होइन, कहिलेकाहीँ हामीले त्यो सुनेर हामीलाई के असर पर्दैन, तर हामी त्यसमा एडिक्ट चाहिँ नहो के। जसरी हामीले ड्रग्स खाँदाखेरि हामीलाई कस्तो एकदम त्यसमा दिनरात बाकार हुन्छ नि, त्यस्तो चाहिँ हामी हुनु हुँदैन। अनि हामीमै भर पर्छ कुराहरू चाहिँ। अनि अब हामीले यो गीत सुन्यौँ, भोलि पनि सुन्न मन लाग्ने, फेरि एकछिनपछि त्यही सुन्न मन लाग्ने, त्यही त्यस्तो हामी त्यसमै एकदमै लागिरहने चाहिँ हुनु हुँदैन। हो हामीलाई कहिले सुन्न मन लाग्दा कस्तो प्रकारको रहेछ त, कहाँ गएर सुन गरेको रहेछ, कस्तो रहेछ त भन्छु हामीले ज्ञान लिँदाखेरि हामी नन क्रिस्चियन फिल्म हेर्दाखेरि बोल्दाखेरि सुन्दाखेरि त्यो कुराहरू हामीलाई केही पनि असर पर्दैन। तर हामीले चाहिँ कस्तो प्रकारको हेर्ने त, कस्तो प्रकारको सुन्ने, त्यो हामीमा चाहिँ भर पर्दछ। अनि म हामी भन्नाले नि अब कसरी भन्ने, म चाहिँ अब हुन्छ नि सुन्दाखेरि सुन्दैमा हुन्छ नि त्यो गुनगुनाउँदैमा हेर्दैमा चाहिँ अलिकति हामी चाहिँ त्यो अलिक डिसओरिएन्ट हुन्छ, हामी त्यस्तो प्रकार चाहिँ म मान्दिनँ है। अनि त्यो सुनौ तर राम्रो राम्रो पोजिटिभले सुनौ, अनि त्यसपछि अब हेर्दाखेरि त्यसबाट ज्ञान लिउँ अनि आफू चाहिँ जीवनमा अघि बढाउँ। त्यसमै दिनरात लागिरहने त्यो इयरफोनै त्यो ठुसेर चाहिँ दिनरातै सुन्ने नन क्रिस्चियन गीतहरू, अनि त्यस्तो चाहिँ हामी चाहिँ नगरौँ। अनि त्यसपछि त्यस्तो चाहिँ अलिक गर्नु राम्रो होइन जस्तो लाग्छ मेरो विचारमा। अलि बोल्दाखेरि लामो बोल्यो होला। हुन्छ, जय मसीह सबैजनालाई, जय मसीह।
हुन्छ।
के अरे सङ्गम ब्रदर, let's clarify ल। सुन्नुहोस्, पूजा बहिनीले भनेको कुरा उहाँको दृष्टिकोणमा एकदमै राम्रो छ होइन। तर समस्या के हो भन्दाखेरि तपाईँहरूलाई मे you think दिदीबहिनीहरू दाजुभाइहरू यस्तो खालको क्रेजी देखेको छु क्रिस्चियनहरूभित्र नै, हिन्दी सिरियलहरू र नेपाली कतिवटा सिरियलहरू है। म तपाईँहरूलाई सल्लाह के दिन चाहन्छु, don't be like addict. Drug addict सुन्नु भएको छ? र कतिजनालाई खाना रुच्दैन, खाना नखाए पनि हुन्छ, यस्तो सिरियलहरू सुन्ने बानी भइसकेको हुन्छ। कृपया मेरो अनुरोध म गर्न चाहन्छु, क्रिस्चियन गीत सुन्दैमा र गाउँदैमा नरक जान्छ भन्ने होइन, तर एउटा स्पिरिट हुन्छ, त्यो स्पिरिटले काम नगरोस्। यदि तपाईँ स्ट्रङ एकदम परिपक्व हुनुहुन्छ, तपाईँ त्यसमा तपाईँ पापमा फस्नुहुन्न भने मेरो आफ्नो दृष्टिकोण you can hear, तपाईँले सुन्न सक्नुहुन्छ, त्यसलाई बुझ्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ यो सङ्गीतको जुन सुरुवात छ नि प्रियहरू, नेपालबाट होइन, यो क्रिस्चियनहरूबाटै। यो जति पनि तपाईँले हेर्नुहोस्, डन के अरे यहाँनिर धेरै हिल्सनको वर्सिप सङ्गहरू हेर्नुहोस् है, यति धेरै हामी डन मोइन भन्ने एकजना युकेको व्यक्ति हुनुहुन्छ, म प्रायः उहाँको वर्सिप सङ्गहरू सुन्छु र हिल्सनको पनि सुन्छु। र यी सबै सिनारियोलाई हेर्दै गर्दाखेरि यदि तपाईँ र हामी आत्मिक रूपमा कमजोर छौँ भने नगर्नुहोस्, मेरो अनुरोध मात्रै होइन। फेरि कति धेरै पास्टर, एज अ पास्टर भएको कारणले क्या कडा कडा भन्दैछ भनेर नसोच्नुहोस् कि पहिलो कुरा यदि तपाईँहरू आत्मिक रूपमा कमजोर हुनुहुन्छ भने आज सुन्यो, भोलि सुन्यो। म अनेस्टली इमान्दारितापूर्वक भन्छु, मैले धेरै व्यक्तिलाई देखेको छु, कतिजना दिदीबहिनी र कतिजना दाजुभाइ पनि त्यो टेली सिरियल नहेरे भने खानै खाँदैन। तिनीहरूलाई सबै थाहा छ। तर म एउटा उत्साह के दिन चाहन्छु, आज कतिजना तपाईँ र मेरो छोराछोरीलाई घर परिवारको सदस्य उत्पत्तिपछि के आउँछ भन्ने थाहा हुँदैन, तर 8 बजेपछि 9 बजे कुन टेली सिरियल आउँछ भन्ने कुरा मेमोरीमा सेट भइसकेको हुन्छ। तर यस्तो खालको एडिक्ट चाहिँ हुनु हुँदैन भन्ने मेरो आफ्नो सल्लाह, किनकि तपाईँ र मेरो यो पुस्ताले आउँदो नेक्स्ट जेनेरेसनलाई निर्धारण गर्छ। प्रभुको वचनले भन्छ, यदि तिमीले मलाई प्रेम गर्यौ र मेरो आज्ञा पालन गर्यौ भने हजारौँ पुस्तासम्म म के गर्नेछु? कृपा गर्नेछु। प्रस्थान 20को 6 पद। अनि एज अ मिनिस्ट्रीमा पास्टर, टिचर, नो प्रब्लम, हामी सुन्न सक्छौँ, तर तपाईँ र हामी यदि आत्मिक रूपमा कमजोर छौँ, आज बानी, भोलि पानी, पर्सि बानी, लत चाहिँ गर्नु हुँदैन, एडिक्ट चाहिँ हुनु हुँदैन। ड्रग एडिक्ट, ड्रग नखाइकन त्यो मान्छे चाहिँ अब बाँच्नै नसक्ने भइसक्यो, त्यस्तो हुन्छ। र हामी पनि कहिलेकाहीँ त्यस्तो हुन्छ। म तपाईँ अनेस्टली भनौँ, आज हामी दिनमा 24 घन्टामा आधा घन्टाभन्दा बढी फेसबुक, के अरे, हेर्नेहरू म्याक्सिमम् 95 भन्दा बढी प्रतिशत हुन्छ। तर के साँच्चीकै तपाईँहरू मैले दुई अध्याय बाइबल पढेका छौँ? म भन्दैछु, मैले बिहान दुई अध्याय बाइबल पढ्छु, बेलुका दुई अध्याय बाइबल पढ्छु। म बिहान व्यक्तिगत डिभोसन गर्छु, बेलुका म फ्यामिली डिभोसन गर्छु। त्यही कारणले गर्दाखेरि म तपाईँहरू सबैजनालाई सल्लाह दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु, बाइबल तपाईँ र मेरो लागि आत्मिक ऐना हो। बाइबलबाट हामीले हेरौँ। स्वर्गको राज्यमा जाँदै गर्दाखेरि तपाईँ र हामीले पृथ्वीमा कस्तो जीवन जियौँ भन्ने कुराको निर्धारण गर्छ। अनि स्वर्गमा जुन रिवार्ड हुन्छ नि, हामीले जो इनाम पाउने जब समय आउँछ, त्यतिखेर हामी पछुताउनु नपरोस् भन्ने मेरो व्यक्तिगत सल्लाह हो। पूजा बहिनीले भन्नुभएको कुरा पनि एकदमै राम्रो छ, जस्ट मैले क्लियरिफाई मात्रै गरेको हो। कुनै गीतहरू सिक्दैमा, बुझ्दैमा, म्युजिक भिडियोको कुराहरू होइन, क्रिस्चियन संसारहरू हामी युट्युबमा हेर्न सक्छौँ, बुझ्न सक्छौँ। अनि धेरै, यति धेरै, सबभन्दा तपाईँले युट्युबमा जानुभयो भने सबभन्दा बढी तपाईँले सर्च गर्नुभएको छ कि छैन, सबभन्दा बढी क्रिस्चियन च्यानलहरू छन्, त्यसको संस्थापकहरू पनि क्रिस्चियनहरू छन्। अनि मैले केही समय अगाडि जुमको बारेमा अध्ययन गर्दै थिएँ। जुमको बारेमा म तपाईँहरूलाई मेरो क्लासमा म तपाईँहरूलाई बताउने छु। यो जुम सुरुवात गर्ने व्यक्ति को हो, जसलाई नौ पटक ट्राई गर्दाखेरि अमेरिका, नौ पटक मात्रै अमेरिकाको भिसा पायो र अमेरिकामा एउटा प्रवासी व्यक्ति, बाहिर देशको व्यक्ति अमेरिकामा गएर अहिले जुममा धेरै हजार कामदारहरू छन्। हुन्छ, धन्यवाद। ब्याक टु सङ्गम ब्रदर। माफ गर्नुहोस् है, मैले धेरै बोल्दैछु।
हुन्छ, धेरै धन्यवाद हाम्रो आदरणीय सिमोन शाह सरलाई, साथै पूजा सिस्टरलाई पनि धेरै धन्यवाद। उहाँले आफ्नो क्लियरिफाई गर्नुभयो, आफ्नो विचारमा रहेर, तटस्थ रहेर उहाँले आफ्नो विचार प्रस्तुत गर्नुभयो। धेरै धन्यवाद। हामी संसारमा छौँ अनि हामीले विभिन्न समाजमा बसेका कारण विभिन्न व्यक्तिहरूसँग सङ्गत गर्नुपर्छ। यस कारणले हामी त्यति साह्रो अर्थोडक्स पनि नहौँ भन्ने चाहिँ हाम्रो पूजा सिस्टरको भनाइ थियो। Thank you so much. तपाईँको त्यो एकदम बिग एक्सप्लेनको निम्ति एकदम ठुलो व्याख्या गर्नुभयो हजुरले। त्यो ठुलो सब्जेक्टलाई अलिकति तपाईँले सरल तरिकाले व्याख्या गरिदिनु भयो। धेरै धन्यवाद। निष्पक्ष साथ तपाईँले आफ्नो विचार प्रस्तुत गर्नुभयो, धेरै धन्यवाद। यसको क्लियरिफाई हाम्रो सिमोन शाह सरले दिनुभयो। धेरै धन्यवाद दुवै जनालाई, हाम्रो आदरणीय पास्टर ज्यूलाई र हाम्रो पूजा सिस्टरलाई। अझै पनि हामीमा कोही हुनुहुन्छ, अनि पक्का पनि हुनुहुन्छ, तपाईँहरूमध्ये भन्न सक्नुहुन्छ। अब म समय लिनेछु, त्योभन्दा अगाडि एकजनाले भन्न सक्नुहुन्छ। अनि यो नभनिकन आज मलाई निद्रा लाग्दैन भन्ने जो हुनुहुन्छ, म छटपटेको छटपटेको छु रातभरि, यसको क्वेसन, यो प्रश्न म यो भन्थेँ, मलाई पालो पाएको भए त म त त्यो भन्थेँ भनेर सोच्ने हामी धेरै छौँ, थाहा छ। अनि उहाँहरू हुनुहुन्छ भने कृपया गरी भन्नु हुन म आग्रह गर्दछु। यो नभनिकन चाहिँ आज म सुत्नै सक्दिनँ, निन्द्रै लाग्दैन भन्ने कोही हुनुहुन्छ भने यो समय म हजुरहरूलाई दिन चाहन्छु, केवल एकजनालाई।
सम्पूर्ण प्रभुका जनहरूलाई मेरो तर्फबाट जय मसीह।
जय मसीह।
म पनि आफ्नो विचारलाई, आफ्नो धारणालाई राख्न चाहन्छु। हामीले सेकुलर गीतहरू चाहिँ सुन्नु हुँदैन, सुन्नुहुन्छ या हुँदैन भन्ने कुरामा चाहिँ म पनि केही कुरा राख्न चाहन्छु, आफ्नो विचारधारालाई म राख्न चाहन्छु। किन भनेपछि मेरो विचारमा चाहिँ हामीले सुन्नु हुँदैन जस्तो मलाई लाग्छ। किन भनेपछि अब सुन्नु हुँदैन भन्दाखेरि यस्तो हुन्छ कि कैयौँ बेला हामी ट्राभलको बेलामा हुन्छ, अनि त्यो बेलामा चाहिँ अब संसारमा चाहिँ धेरै गीतहरू बजिरहेको हुन्छ। त्यो बेलामा चाहिँ हामीले ए यो गीत चाहिँ नबजाऊ है, सेकुलर गीत चाहिँ नबजाऊ, म चाहिँ सुन्दिनँ, त्यो चाहिँ हामीले भन्नु मिल्दैन, होइन? हामी ट्राभलको टाइममा अहिले पनि हामी दुईजनै ट्राभल गरेर आएका हौँ। अनि त्यसपछि हामीले एकदमै गीतहरू गुन्जिरहेका थिए। तर मेरो विचारमा चाहिँ यस्तो लाग्छ कि यो सेकुलर गीतहरू चाहिँ सुन्नु हामीले पर्सनली रूपमा है, यो गीत चाहिँ राम्रो रहेछ, अब म चाहिँ यो गीतलाई चाहिँ सिक्छु, यो गीतलाई चाहिँ एकदम सुन्छु भनेर चाहिँ त्यो चाहिँ हामीले त्यस्तो मनसाय लिएर हामीले त्यो गीतलाई चाहिँ सुन्नु हुँदैन। मलाई लाग्छ, मेरो विचारमा चाहिँ यही छ कि सेकुलर गीतहरू चाहिँ हामीले सुन्नु हुँदैन पर्सनली रूपमा कि यो गीत चाहिँ कति राम्रो रहेछ, एकदमै राम्रो रहेछ भनेर चाहिँ। अनि हामी एउटा वचन खण्डलाई पढ्नेछौँ, उपदेशक 11को 9लाई एकचोटि हाम्रो अप्सरा सिस्टरले पढ्नुहुनेछ।
ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी होऊ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्। तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ।
आमेन। मेरो विचारमा चाहिँ यही छ कि है, हामीले चाहिँ हामी संसारका मान्छेहरू हौँ है। हामीले भन्ने गर्छौँ कि कतिजनाले कि हामी आफैमा डिपेन्ड हुन्छ, हामी आफैमा डिपेन्ड हुन्छ कि संसारपट्टि जाने या नजाने भनेर। हामी अवश्य जान्छ हामी, किन भनेपछि हामी मानिस जाति चाहिँ एकदमै कमजोर पक्ष हो, कमजोरी हुन्छ हामीमा है। शैतानले चाहिँ हामीलाई इन्डाइरेक्टली रूपमा कसरी हामीलाई लगिरहेको छ भन्ने कुरा हामी आफैलाई थाहा हुँदैन। त्यसैले यो जवानी अवस्थामा है, मलाई लाग्छ कि जवानी या सबैले हामी क्रिस्चियन जातिहरूले चाहिँ, जनहरूले चाहिँ मलाई लाग्छ कि यो सांसारिक गीतहरू चाहिँ गाउनु हुँदैन, गुनगुनाउनु हुँदैन, तर हामीले चाहिँ प्रभुको गीतलाई चाहिँ गाउनुपर्छ। कति धेरै भजनहरू छ है, हामीले गाउनै नसक्ने सम्मै छ, यत्रो भजन हुन्छ, तरै पनि हामीले गाउन सक्दैनौँ है। त्यसैले मेरो विचारमा चाहिँ यस्तो लाग्छ कि नन क्रिस्चियन गीतहरू चाहिँ, संसारिक गीतहरू चाहिँ गाउनु हुँदैन। हस् त, धन्यवाद।
धेरै धन्यवाद। तपाईँको नाम त मलाई थाहा छैन, तर अप्सरा सिस्टरको टिमको व्यक्ति हुनुहुन्छ। तपाईँ तिनजना हुनुहुन्छ, मैले देखेअनुसार।
मन्जु तामाङ।
तिनजना हुनुहुन्छ, तिनजनासँगै आउनुहोस्। तर जब तपाईँहरूले व्याख्या गर्नुहुन्छ, निष्कर्षमै पुर्याउनुहुन्छ। सो तपाईँहरूले बोलेपछि मैले त्यति धेरै बोल्नु पर्दैन। धेरै धन्यवाद। अनि तपाईँहरूले एकदमै राम्रो व्याख्या गर्नुभयो। अनि मैले जुन जुन मेजर पोइन्टहरू ल्याएको छु, सम्भवतः कहिलेकाहीँ त तपाईँहरूले मेरो स्लाइड हेर्नु भएको छ कि जस्तो पनि लाग्छ है, एकैचोटि भनिदिइहाल्नुहुन्छ। हुन्छ, धेरै धन्यवाद तपाईँहरूलाई। अब मसँग केही थोरै समय छ, अनि यो समय म लिन चाहन्छु। वास्तवमा हामीले सेकुलर गीत सुन्नुहुन्छ या हुँदैन? कतिजनासँग यो मेरो विचार नमिल्न सक्छ, माफ गर्नुहोस्। मैले अघि नै पनि भनेँ, म कसैले पूर्वाग्रह नराखिकन भन्दैछु भने। यस, कसैले भन्न चाहँदै हुनुहुन्छ?
हुन्छ, जय मसीह सङ्गम सर, सरी, मैले थोरै समय लिनु पर्यो।
ए, हुन्छ, हुन्छ, हजुर।
परमेश्वरको वचन आधारित चाहिँ जाँदाखेरि होइन, अब परमेश्वरको वचनले नै यही भन्दछ, एउटै मूलबाट, पानीको मूलबाट है, एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र भनेर है, याकुबको किताबले नि भनेको छ। अनि परमेश्वरको वचन अनि ठुल्ठुला जसले परमेश्वरको आराधकहरूले भन्नुहुन्छ होइन, क्रिस्चियन गीत, परमेश्वरको गीत मात्र गाउनु, संसारको गीत नगाउनु भनेर। अनि म पनि यसमा समर्थक छु, किनभने परमेश्वर अघि पत्रुस 2को 9मा पनि त्यसरी नै लेखेको छ है, उहाँका चुनिएका जातिहरूले चाहिँ उहाँकै महिमा गर है, खाऊ पिउ सबै कुरामा भनेको छ। अनि मलाई चाहिँ यस्तो लाग्छ कि अब है, जसरी सिमोन पास्टरले भन्नुभयो, एडिक्ट चाहिँ त्यसरी नहुनु तर पनि है भनेर भन्नुहुन्छ। अनि कतिचोटि अब मैले म्युजिक क्लासहरू गर्दाखेरि है, म म्युजिक क्लास सिक्थेँ अनि सिक्दै त्यो कन्टिन्यू अहिले छैन। अनि त्यहाँनिर चाहिँ अब गुरुहरूले हामीलाई अब संसार, उहाँहरूलाई त अब सबै क्रिस्चियन गीतहरू थाहा हुँदैन, किनभने अब हामीलाई त थाहा हुन्छ, तर उहाँहरूले अब जस्तो अब कि त क्रिस्चियनै स्कुल हुनु पर्यो है म्युजिकहरू क्लासहरू गर्ने पनि। अनि त्यस्तो नहुँदाखेरि चाहिँ अब त्यहाँनिर अब एक प्रकारको अब बाध्य पनि भइन्छ है गाउनुको लागि। अब यो गीत सिकेर आऊ, यो गीतलाई यसो गर भनेर भन्नुहुन्छ। अनि त्यतिखेर चाहिँ अब हामीले म क्रिस्चियनै गीत यसो गर्छु भन्दाखेरि पनि अब उहाँहरूलाई कति गीतहरू सुन्नुभएको हुँदैन क्रिस्चियन, किनभने अब संसारको गीतहरू सुन्नुभएको हुन्छ। अनि सिकाउँदाखेरि पनि अब कतिचोटि लय तालहरू अब सबै कुराहरू त्यसरी सिकाउँदै जाँदाखेरि चाहिँ अनि हामीले त्यहाँनिर चाहिँ सुन्नु नै पर्ने हुन्छ अनि सिक्नु नै पर्ने हुन्छ है। अनि त्यहाँनिर चाहिँ हजुरले अब के भन्नुहुन्छ है, कि त अब क्रिस्चियन स्कुलै खोजेर जानु पर्यो, म्युजिक क्लास पनि अब सबै ठाउँमा सम्भवै हुँदैन म्युजिक अब क्रिस्चियन स्कुल होइन भनेर। अनि त्यहाँनिर चाहिँ अब हामीले चाहिँ अब के गर्ने त है, अब हामी प्रभुको जन भएको कारणले हामीले संसारको गीतहरू त नगाउनु, अब पहिले पहिले त टिभी पनि नहेर्नु भनेर यस्तोसम्म पनि थियो है, तर अहिले टिभीहरू हेर्नु चलाउनु तर सीमित मात्रामा, किनभने हामीले चाहिँ प्रभुलाई नै धेरै आराधना दिनुपर्छ भन्ने चाहिँ हामीलाई थाहा छ। कतिचोटि सुन्नु हुँदैन भन्दा भन्दै पनि अब त्यो चाहिँ एउटा उयै परिदिन्छ क्या, सुन्नु अब सिक्नु पर्ने त्यस्तो हुन्छ। अनि यसमा चाहिँ अब हजुरले कस्तो उत्तर दिनुहुन्छ? त्यहाँनिर चाहिँ हामीले अब के गर्ने, अब क्लासहरू जाँदाखेरि त्यसरी सिक्दाखेरि अब सिक्नुपर्ने लय तालदेखि लिएर सबै कुरा अनि त्यो गर्नुपर्ने हुन्छ। यही भन्न चाहन्छु अब होइन, प्रभुले चाहिँ प्रभुकै आराधकहरूले चाहिँ प्रभुकै गीत गाउन्, तर त्यस्तो सिचुएसनमा चाहिँ हामीले के गर्ने?
हुन्छ, धेरै धन्यवाद हाम्रो रेखा सिस्टर। तपाईँको स्वर एकदमै राम्रो छ है। पर्सनली रूपमा तपाईँको स्वरमा चाहिँ म फिदा भएको थिएँ, तपाईँ जब गीत गाउनुभएको थियो। एकदम राम्रो स्वर छ तपाईँको। त्यही कन्टेक्स्टमा रहेर तपाईँले जब सेकुलर क्षेत्रमा तपाईँ सिक्न जानुभयो अनि त्यहाँको आफ्नो अनुभव बाँड्नुभयो, तब अब चाहिँ के गर्ने त, हामीले सुन्नै हुँदैन भन्नुभयो कतिले। सो what the next, होइन? म यसको पनि केही
सङ्गम ब्रदर, म अलिकति केही कुरा बताइहालौँ ल। तर मेरो आफ्नो व्यक्तिगत धारा, इन्टेन्सनली उद्देश्य सहित म यो अक्रिस्चियन गीत गाउँछु के भएर भनेर त्यो अर्थमा जानु हुँदैन भन्ने मेरो मान्यता होइन। इन्टेन्सनली अथवा उद्देश्य सहित होइन, मैले यो अक्रिस्चियन गीत गाउँछु किनकि यो राष्ट्रगीत हो, म यो अक्रिस्चियन गीत गाउँछु किनकि यो सामाजिक गीत हो भनेर कतिजनाले इन्टेन्सनली गाउँछन्, त्यो अर्थमा गाउनु हुँदैन भन्ने मेरो मान्यता छ। जस्तै पूजा के अरे यहाँनिर रेखा बहिनीले जुन कुरा भन्नुभयो नि, र अब यो गुरुहरूले सिकाउँदै गर्दा सकभर मूर्ति पूजासँग सम्बन्धित नहोस्, तपाईँले अरूबाट सिक्दै गर्दाखेरि यो यसको अर्थ यो हो कि हामीले इन्टेन्सनली उद्देश्य लिएर अक्रिस्चियन गीत गाउनु हुँदैन, मेरो व्यक्तिगत मान्यता। यदि तपाईँ अक्रिस्चियन म्युजिक स्कुलमा हुनुहुन्छ भने मूर्ति पूजासँग सम्बन्धित नभएको, सर म क्रिस्चियन हुँ, बरु राष्ट्रसँग समर्पित या सामाजिक गीतहरूमध्ये कुनै गीतमा हजुरले मलाई सिकाइदिनुहोस् भनेर भन्न सक्नुपर्छ जस्तो लाग्छ है। र मूर्ति पूजासँग सम्बन्धित गीतहरू भयो भने त्यसले अलिक फरक पार्छ। अनि कतिजना राष्ट्र, कति जस्तै नेपालको राष्ट्रगान भयो, अरू थुप्रै गीतहरू छन् नि सामाजिक गीतहरू। अनि जस्तै तपाईँलाई याद गर्नुभएको छ, राष्ट्रगीत एउटा गाउनु भएको थियो पछिल्लो समय, मलाई लाग्छ समथिङ के दुलाल र अनि के प्रकाश सपुत कि समथिङ कसले गाउनु भएको थियो है। अनि यस्ता गीतहरूबाट तपाईँहरूले भोकल सिक्दाखेरि खासै त्यति ठुलो समस्या होला जस्तो लाग्दैन। कुरा यति नै हो कि हाम्रो आत्मिक जीवन कमजोर भएर अनि धराशायी नहोस्, हाम्रो आत्मिक जीवनमा दुष्टले काम नगरोस्, जसले गर्दाखेरि तपाईँ र मेरो जुन परमेश्वरसँगको सम्बन्धबाट हामी टाढा नभएको होस्, म त्यही भन्न चाहन्छु। धन्यवाद। हामीसँग समय थोरै छ। सङ्गम ब्रदर, तपाईँले लिन सक्नुहुन्छ।
हुन्छ, धेरै धन्यवाद। म भन्नै लाग्दै थिएँ यही विषयहरूमा, सिमोन सरले एक्सप्लेन गरिदिनु भयो। Thank you so much once again हाम्रो सरलाई। म आफ्नो अघि म के भन्दै थिएँ मैले बिर्सिगएँ, अहिले म बिचमा सम्झेँ भने म फेरि तपाईँहरूलाई भन्नेछु। ओके, म केही मेरो स्लाइडमा केही कुराहरू छन्, म त्यो तपाईँहरूको बिचमा प्रेजेन्टेसन गर्न चाहन्छु। के क्रिस्चियनहरूले अक्रिस्चियन गीत सुन्न हुन्छ त के, होइन? जो यही विषयमा आज हामी रहेर हामी यहाँ छलफल गर्दै थियौँ कि क्रिस्चियनहरूले अक्रिस्चियन गीत सुन्न हुन्छ त के, होइन?
वर्तमान समयमा धेरैभन्दा बढी जवानहरूको माझमा गरिएको प्रश्न यही हो कि के इसाईहरूले सेकुलर गीत सुन्नुहुन्छ अथवा सेकुलर गीत गाउनुहुन्छ त के, अथवा सेकुलर गीत गुनगुनाउनुहुन्छ त के? सेकुलर गीत चाहिँ परमेश्वरको आराधना र महिमाको निम्ति बनाएको गीत होइन। यो हामीले स्पष्ट बुझ्नुपर्छ। सेकुलर गीत परमेश्वरको आराधना र महिमाको निम्ति बनाएको गीत होइन। अनि सेकुलर गीत चाहिँ अब क्रिस्चियनहरूले पनि कतिले बनाउनुहुन्छ, अक्रिस्चियनहरूले पनि बनाउनुहुन्छ, यो त स्वीकार्नुपर्छ। इभन क्रिस्चियनहरूकै बिचमा नेपालमै हेरौँ, कति क्रिस्चियनहरूले पनि बनाउनुहुन्छ, कति अक्रिस्चियनहरूले पनि बनाउनुहुन्छ। अनि क्रिस्चियनहरूले अक्रिस्चियन गीत गाउनुहुन्छ अथवा अक्रिस्चियनहरूले क्रिस्चियन गीत गाउनुहुन्छ या हुँदैन भन्ने कुरा पनि यसमा सम्भव आउँछ। याद गर्नुहोस्, यदि हामीले क्रिस्चियनहरूले अक्रिस्चियन गीत गाउनु हुँदैन भन्ने कुरा तपाईँ गर्दै हुनुहुन्छ भने अक्रिस्चियनहरूले क्रिस्चियन गीत चाहिँ किन गाउने त, होइन? कतिले त पैसाको लागि गीत गाइरहनु भएको छ। कतिपय व्यक्तिहरू, नेपालको ठुला ठुला व्यक्तिहरू जस्तै शिव परियार हो, उहाँको व्यावसायिक क्षेत्रमा आफ्नो छ, शिव परियारजी हुनुहुन्छ। अनि अरू अरू रामकृष्ण ढकालज्यूले पनि गाउनु भएको थियो एक समय, एकदमै प्रख्यात भएको थियो त्यो गीत, म हारेको बेला भन्ने। अनि यस्तै स्वरूपराज आचार्य, इभन उहाँ सेकुलरको व्यक्तिहरू, अक्रिस्चियन व्यक्तिहरू हुनुहुन्छ, उहाँले गाएको गीत चाहिँ हामी स्वीकार्ने रे। अनि हामीले चाहिँ अक्रिस्चियन गीत गाउँदा चाहिँ के ठुलो कुरा भयो त भन्ने कुरा पनि आउँछ यसमा चाहिँ, होइन? अब सेकुलर गीत चाहिँ क्रिस्चियनहरूले पनि बनाउनुहुन्छ, अक्रिस्चियनहरूले पनि बनाउनुहुन्छ। अनि तर यो सेकुलर, नन सेकुलर, सेकुलर गीतले चाहिँ परमेश्वरको महिमा र आराधनाको निम्ति बनाएको होइन, यो चाहिँ स्पष्ट हुनुपर्छ हामीले। यस कारण हामीले सेकुलर गीत गाउनुभन्दा अगाडि सोच्नुपर्ने कुरा चाहिँ के यो गीतले परमेश्वरको महिमा गर्छ त के? यो गीतले परमेश्वरको महिमा गर्छ त के? यो कुरा अघि नै धेरैले व्याख्या गर्नु भइसक्यो। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 31 पद, तिमीहरू खाओ अथवा पियो, जेसुकै गर, whatever you do, do all to the glory God. जेसुकै गर, तर परमेश्वरको महिमाको निम्ति गर। पहिलो कोरिन्थी 1को 10, माफ गर्नुहोस्, 10को 31। पहिलो कोरिन्थी 10को 31मा यही भन्छ, तिमीहरू खाओ अथवा पियो, जेसुकै गर, तर सबै परमेश्वरको महिमाको निम्ति गर। Do all to the glory of God. सबै परमेश्वरको महिमाको निम्ति गर। के हामीले सेकुलर गीत गाउँदाखेरि परमेश्वरको महिमा हुन्छ त के? यो प्रश्न अघि नै पनि सोध्नु भएको थियो। दोस्रोमा, यसले के तपाईँलाई परमेश्वरको नजिक लान्छ त के यो गीत गाउँदाखेरि? सेकेन्ड क्वेसन चाहिँ, यो गीत सेकुलर गीत तपाईँले गाउँदै हुँदाखेरि तपाईँ आफैलाई व्यक्तिगत रूपमा सुन्नु हुँदाखेरि परमेश्वरको नजिक तपाईँलाई यो गीतले लान्छ अथवा परमेश्वरभन्दा टाढा यो गीतले लान्छ, होइन? अघि नै पनि हाम्रो केही अगाडिको साथ सरहरूले भन्नुभयो, साली मन पर्यो, साली मन पर्यो, होइन? अहिले त फेमस गीत हो नि, होइन? त्यो गीत गाउँदाखेरि परमेश्वरको नजिक हुन्छ त के, होइन? त्यो गीत गाउँदाखेरि हामीलाई परमेश्वरको महिमा हुन्छ त के? त्यसले हाम्रो मोरल स्ट्यान्डर्ड हुन्छ नि, नैतिकता नियमको मापन गर्छ के त? क्रिस्चियनहरूको नैतिकता मापन गर्छ कि त? यदि हामीले साली मन पर्यो भनेर गीत गाउँदैछौँ भने त्यो गीतलाई हामी सपोर्ट गर्दैछौँ भने याद गर्नुहोस्, भोलि पर्सि हाम्रो समाज कस्तो हुन्छ, हामी क्रिस्चियनहरू कतातिर जान्छौँ, होइन? हिन्दू कल्चर अनुसार that's right होला, ठिकै होला, त्यो ब्याकग्राउन्ड अनुसार ठिकै होला, तर क्रिस्चियनिटीमा त्यो हुन्छ या हुँदैन? न्यू टेस्टामेन्टमा विशेष गरी हामी न्यू टेस्टामेन्टको विश्वासीहरू जो येशू ख्रीष्टमा विश्वास गरेका छौँ, त्यो व्यक्तिहरूले सालीलाई त्यस्तो नजरले हेर्न हुन्छ या हुँदैन, अथवा सालीले भेनालाई त्यस्तो नजरमा हेर्न हुन्छ या हुँदैन, होइन? ए दिदी, मलाई भेना मन पर्यो, थाहा छैन, यसले हामीले कसरी हेर्छ? यो गीत गाउँदै गर्दाखेरि के हामी परमेश्वरको नजिक जान्छौँ? हाम्रो नैतिकता नियमको मापन हुन्छ कि त, अथवा यसले परमेश्वरको महिमा हुन्छ कि त? तर एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ, किनदेखि मैले पनि यो धेरै पटक भनेको छु, तर वास्तवमा गीत सेकुलर र नन सेकुलर हुन्छ त के? यो कहाँबाट आयो गीत सेकुलर र नन सेकुलर यो, होइन? तर वास्तवमा एउटा कुरा बुझ्नुपर्छ हामीले, गीत सेकुलर र नन सेकुलर यो शब्द सुरु कसले गर्यो थाहा छैन, तर बाइबलमा गीत सेकुलर र नन सेकुलर हुन्छ भनेर कहीँ पनि बताएको जस्तो लाग्दैन। मेरो आफ्नो व्यक्तिगत अध्ययनले यो मलाई बताउँछ।
तर हामीले यसलाई कसरी बुझ्नुपर्छ भने गीत सेकुलर र नन सेकुलर भन्दा पनि त्यो गीतले परमेश्वरको महिमा गर्छ या गर्दैन भन्ने कुरा हो। यस कारण आजको मुख्य प्रश्न चाहिँ परमेश्वरको नाम उल्लेखित नगरेको, परमेश्वरको महिमा नगर्ने गीत चाहिँ हामीले गाउन हुन्छ या हुँदैन? मलाई लाग्छ that is a good question. एउटा तरिकामा हामी क्रिस्चियनहरूले सोध्ने तरिकामा यो सेकुलर गीत गाउन हुन्छ कि हुँदैन भनेर मैले टपिक यस कारणले मैले राखेको हो कि संसारमा यही मात्रै प्रश्नमा डिबेट छ, बरु क्लियरली रूपमा एउटा स्पष्ट प्रश्न राखिदिउँ कि परमेश्वरको महिमा नहुने गीत गाउन हुन्छ कि हुँदैन? That's right, clear हुन्छ नि यसबाट, होइन र? अनि कतिपय अवस्थामा हामीले प्रश्न सोध्दै गर्दाखेरि त्यो प्रश्नको तरिकै मिल्दैन कि, अनि हामी कता कता कहाँ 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 घुम्छौँ कि। यस कारणले गीत सेकुलर हुन्छ र नन सेकुलर हुन्छ भन्दा पनि सरल रूपमा चाहिँ परमेश्वरको महिमा हुने गीत गाउन हुन्छ या हुँदैन, परमेश्वरको महिमा नहुने अथवा परमेश्वरको नाम उल्लेखित नगरेको, होइन, जहाँ परमेश्वरको गुणगान गरिएको छैन त्यस्तो गीत गाउन हुन्छ या हुँदैन भन्ने गीत गाउन हुन्छ या हुँदैन। सायद कसैको अनम्युट छ जस्तो छ, कृपया गरी म्युट गरिदिन म आग्रह गर्दछु। ओके, यसैले मैले अघि नै पनि भने गीत सेकुलर नन सेकुलर भन्दा पनि परमेश्वरको महिमा हुने, महिमा नहुने गीत जहाँ परमेश्वरको नाम उल्लेखित गरेको छैन त्यस्तो गीत गाउन हुन्छ या हुँदैन भनेर प्रश्न सोद्धाखेरि असर हुन सक्ला। सो यस विषयमा बाइबलले चाहिँ के भन्छ त? बाइबलको इतिहासले यदि निहाल्छौँ भने उत्पत्तिको पुस्तक 4 अध्याय 21 पदमा लेखिएको छ, युबाल तिनी चाहिँ वीणा र बाँसुरी बजाउनेहरूको सबैका पुस्ता थिए, अथवा ऊ चाहिँ बाइबलको सबैभन्दा पहिलो वीणा अथवा बाजा बजाउनेहरूको पुर्खा हो, सङ्गीतकारको, उसको जेनोलोजी, उसको वंशावली चाहिँ सङ्गीतकारको, अथवा उसले गीतहरू गाउने अथवा गीतहरू वीणा र बाँसुरी बजाउने, यो पनि एउटा क्षेत्र हो। हामीले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सङ्गीतको सुरुवात न त सेकुलर लेभलबाट भयो न त नन सेकुलर लेभलबाट भयो। सङ्गतिको सुरुवात त स्वर्गबाट भयो, त स्पष्ट रूपमा भन्छ नि बाइबलले। अनि परमेश्वरले परमेश्वरको महिमा चाहिँ स्वर्गमा गरेको कुराहरू हामीले आइजयाको पुस्तकहरूमा पनि, यशैयाको पुस्तकहरूमा पनि हामी पाउँछौँ, अरू पुस्तकहरूमा पनि पाउँछौँ। यस कारणले सेकुलर र नन सेकुलर भन्दा पनि सङ्गतिको सुरुवात चाहिँ अथवा सङ्गीतको सुरुवात चाहिँ वीणाहरू, बाँसुरीहरूको सुरुवात चाहिँ स्वर्गबाट भयो, होइन? वीणा बाँसुरी भन्दा पनि सङ्गतिको सुरुवात अथवा सङ्गीतको सुरुवात चाहिँ स्वर्गबाट भयो। यसकारण सेकुलर र नन सेकुलर भन्दा पनि परमेश्वरको महिमा नहुने प्रकारको गीत गाउन हुन्छ या हुँदैन भन्दाखेरि असर हुन सक्छ। अनि उत्पत्तिको पुस्तक 4 अध्याय 21 मा हेऱ्यो भने युबाल, उनीहरूको पृष्ठभूमिलाई निहाल्दै गयो भने उसको बारेमा त्यति धेरै त हामी पाउँदैनौँ। ऊ परमेश्वरमाथि कति भरोसा राख्थे भन्ने कुरा पनि त्यति पाउँदैनौँ। ऊ परमेश्वरमा लिप्त थिए कि थिएन त्यो पनि त्यति पाउँदैनौँ। तर सुरुवात चाहिँ भएको पाउँछ। अब उसलाई हामी सेकुलर भन्ने कि नन सेकुलर भन्ने युबाललाई त्यसो भए, होइन? युबालको बारेमा त्यति धेरै स्पष्ट लेखिएको छैन। उसले परमेश्वर सम्बन्धी गीत गाउँथ्यो कि गाउँदैन त्यो पनि थाहा छैन। होइन? उसलाई चाहिँ त्यसो भए उसले गाएको गीतले सेकुलर भन्ने कि नन सेकुलर भन्ने त we have no idea. हामीसँग त्यति धेरै ठुलो आइडिया छैन, उसको बारेमा त्यति धेरै बताउँदैन। यसकारण सेकुलर र नन सेकुलर भन्न छोडौँ। यसकारण परमेश्वरको महिमा हुने खालको प्रकारको गीत वा परमेश्वरको महिमा नहुने प्रकारको गीत भन्न चाहिँ अब हामीले सुरु गर्नुपर्छ। हामीले सोध्ने प्रश्न अब स्पष्ट हुन आवश्यक छ। अहिलेसम्म म प्रश्नमै घुमिरहेको छु। यसैले म एउटा प्रश्न सोध्न तपाईँहरूलाई चाहन्छु, के गीत पनि सेकुलर नन सेकुलर हुन्छ र? यदि हुन्छ भने तपाईँले दैनिक रूपमा खाने खाना सेकुलर हो कि नन सेकुलर हो? बताइदिनुहोस् मलाई। यदि तपाईँले लगाइरहनु भएको लुगा चाहिँ सेकुलर हो कि नन सेकुलर हो? गीत भावनासँग जोडिन्छ, खाना हाम्रो शरीरसँग जोडिन्छ, अनि लुगा पनि हाम्रो शरीरसँग जोडिन्छ। यदि तपाईँले गीतलाई सेकुलर र नन सेकुलर हुन्छ भने मलाई भनिदिनुहोस्, तपाईँले खाने खाना चाहिँ सेकुलर कि नन सेकुलर? तपाईँले लगाइरहनु भएको लुगा चाहिँ सेकुलर कि नन सेकुलर? तपाईँले यहाँ जो जसले लगाइरहनु भएको छ त्यो मध्ये कुन तपाईँको त्यो उत्पादन गर्ने तल्लो स्रोतदेखि हेर्नुहोस्, तलदेखि धागो बनाउनेदेखि त्यो सबै के क्रिस्चियनहरूले गरे त के? हामीले खाने खानामा हेर्नुहोस्, एभ्री चामलमा, हरेक चामल जब हामीले ल्याइन्छ, एभ्री त्यो सुरुवात गर्ने बेला पूजा गरेर ल्याइन्छ। हामीले खाने नखाने, होइन? हामीले खाने नुनमा, हामीले खाने दैनिक उपभोग गर्ने एभ्री वस्तुमा पूजा गरेको हुन्छ। हामीले अब त्यो प्रयोग गर्ने या नगर्ने? इन्डियाबाट आउने प्रत्येकमा प्राय गरिएको हुन्छ। यसकारण सेकुलर र नन सेकुलर भन्दा छोडिदिउँ, होइन? यो यसमा त हामी धेरै झुन्ड्यौँ, धेरै झुन्ड्यौँ। यसकारण हामीले कतिपय अवस्थामा प्रश्नलाई पनि सही रूपमा बुझ्न पर्छ। यसैले हामीले खाने खाना सेकुलर कि नन सेकुलर त्यसो भए, होइन? अनि हामीले लगाइरहेको लुगा चाहिँ सेकुलर कि नन सेकुलर? सो गीत मानिसको भावनासँग जोडिएको हुन्छ, यसलाई विरोधको माध्यम नबनाऊ। गीत मानिसको भावनासँग जोडिएको हुन्छ, यसलाई विरोधको माध्यम नबनाऊ। यसैले अघि हामीले यहाँ विभिन्न छलफल गऱ्यौँ, हामीले सेकुलर गीत गाउन हुन्छ या हुँदैन। मेरो स्ट्यान्ड पोइन्ट वास्तवमा सेकुलर गीत र नन सेकुलर गीत यो चाहिँ मानिसले बनाएको कुरा हो, होइन? अब कसले कसरी बनायो I don't know, मलाई थाहा छैन। सेकुलर नन सेकुलर थाहा छैन। तर हामी त्योभन्दा अगाडि हामी इतिहासमा जाउँ, एकचोटि हामी इतिहासमा जाउँ। हामी क्रिस्चियनै मान, हामी जन्मैदेखि क्रिस्चियन भएर जन्मेका हौँ, तर हामी स्कुलमा के सिक्यौँ थाहा छ? स्कुलको कुरा गर्दैछु, सानोमा गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, स्वर्ग जाने बाटो। स्टार्टिङ पोइन्टमा के सिक्यौँ? मूर्ति पूजा सिकेनौँ के? हनुमानको पुच्छर, स्वर्ग जाने बाटो। That is a major point हाम्रो। त्यो चाहिँ हामी कहिले पनि हुँदैन, सिक्दैनौँ। त्रिबाट त्रिशूल भन्ने सिक्यौँ, भबाट भगवान भन्न सिक्यौँ। So what? पृष्ठभूमि हेरौँ एकपटक, हामी कहाँबाट आएका हौँ, हामीले कहिले सोचेका छौँ त के? छेबाट क्षेत्री, एबाट यज्ञ मैले सिकेर आएँ, इभन तपाईँले पनि सिकेर आयो होला। म सानोदेखि क्रिस्चियन भएको भने म त्यही नै सिक्थेँ, because we have no other education. हामीसँग अरू शिक्षा छैन यहाँ। यसैले जब हामीले यहाँ सेकुलर गीत गाउन हुन्छ या हुँदैन भन्नुभन्दा अगाडि एकचोटि इतिहासमा जाउँ, हामीले के चाहिँ सिक्दै आएको छौँ। हामीलाई सानै उमेरदेखि, जन्मैदेखि यही सिकाउँदै आयो। एभ्री सरस्वती पूजाको दिनमा हरेक स्टुडेन्टबाट पैसा उठाइन्छ। इभन मैले पनि तिर्नु पर्थ्यो स्कुल लेभलमा। As I am Christian, but necessary, अनिवार्य हो, तिर्नुपर्छ, स्टुडेन्ट हो, तिर्नुपर्छ। सो मैले नदिने त के अब? अब कुनै त्यहाँ स्कुलमा प्रोग्राम हुन्छ, एभ्री स्टुडेन्टलाई लिनै पर्छ, पार्टिसिपेन्टको नम्बर आउँछ, त्यो लिएन भने पास हुन गाह्रो हुन्छ प्र्याक्टिकलमा। सो अब त्यो गीतमा नगाउने त के? यसैले गीत सेकुलर र नन सेकुलर हुन्छ भन्दा पनि सरल रूपमा भन्दाखेरि गीत असल या खराब हुन्छ, यसमा छुट्याउँ। यसरी छुट्यायो भने चाहिँ सजिलो हुन्छ। यस कारण मेरो स्ट्यान्ड पोइन्ट चाहिँ म जहाँ पनि कहाँ बसेर बोल्छु भने यो विषयमा गीत सेकुलर नन सेकुलर होइन, गीत असल र खराब हुन्छ। जस्तै हामीले सानैदेखि स्कुल लेभलदेखि इभन अहिले पनि हामी क्रिस्चियनहरूको प्रोग्राममा पनि राष्ट्रिय गीत गाउँछौँ। मलाई भनिदिनुहोस्, राष्ट्रिय गीत चाहिँ क्रिस्चियन हो कि सेकुलर हो कि नन सेकुलर हो? त्यसो डेफिनेटली नन सेकुलर, सेकुलर गीत हो त्यो, पक्कै हो। त्यसपछि चर्चमा नबजाउने के त्यसो भए? त्यो त परमेश्वरको नाम त कहीँ उल्लेखित नै गरेको छैन त्यहाँ त। येशू ख्रीष्टको बारेमा त उल्लेख नै गरेको छैन, परमेश्वरको बारेमा त कहीँ उल्लेखित नै गरेको छैन। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली कहाँ प्रयोग गरेको छ? त्यसपछि के अब हामी राष्ट्रिय गीत पनि नगाउने? अघि योभन्दा केही समय अगाडि हाम्रो प्रकाश सपुतज्यूले एउटा गीत गाउनुभएको थियो, मेरो पनि होइन र यो देश मेरो पनि होइन र। That's a great song, एकदम राम्रो छ देशभक्तिको गीत। हाम्रो देशमा जुन समस्या भइरहेको छ त्यसलाई उजागर गर्ने गीत। अब त्यो पनि नसुन्ने के त? याद गर्नुहोस्, म एउटा इतिहास तपाईँलाई भन्न चाहन्छु। अहिले कार्ल मार्क्सको जति कुरा हुन्छ नि, कार्ल मार्क्सको अहिले यो नेपालमा अनि केही राष्ट्रहरूमा यो कम्युनिस्टहरूको जुन यो सुरुवात भयो नि, कम्युनिस्टहरूको सुरुवात हुनुमा चाहिँ एउटा कालो इतिहास छ। क्रिस्चियनहरूको एउटा गल्तीले सुरु भएको इतिहासलाई हेरौँ। त्यो समयमा चाहिँ जुन देशमा उनीहरूले सुरु गर्न लागे, त्यो देशमा चाहिँ एकदमै दासत्व प्रथा थियो। दासत्व भन्दा पनि श्रमिकहरूलाई धेरै काम लगाउने, काम लगाउने, अनि तिनीहरूबाट मूल्य चाहिँ थोरै दिने, उनीहरूलाई पैसा चाहिँ थोरै दिने, उनीहरूको जीवन निर्वाह गर्न पनि गाह्रो भयो उनीहरूलाई।
अनि त्यो विषयमा चाहिँ उनीहरूकै समूहको व्यक्तिहरूले के भन्यो, अब यो विषयमा चाहिँ मण्डलीसँग मिलेर हामी जानुपर्छ। मण्डलीमा गएर भन्यो, ल यस्तो समस्या छ, तिमीहरूले चाहिँ अब हाम्रो पक्षमा बोलिदिनुपर्छ, होइन? काम जसले उचित काम गर्छ तिनीहरूले उचित पैसा दिनुपर्छ, सबैले समान व्यवहार गर्नुपर्छ। हामीले यो भएर जाउँ न त, यहाँ भएर जाउँ न त, यो गरेर जाउँ न त, यो मिलेर जाउँ, तिमीहरूको र हाम्रो शिक्षा मिल्छ, बाइबलको शिक्षा हामीसँग मिल्छ, यस कारण मिलेर जाउँ। क्रिस्चियनहरूले के भने त्यो बेला? हामी त परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति, अब हामी त अब राज्यको विरुद्धमा लड्नु हुँदैन भने हामीलाई त बाइबलले सिकाउँछ, हामी त राज्यले जे गर्छ हामी त सहन्छौँ, हामीले त अब यो जीवनमा दुःख पाए पनि हामी स्वर्गमा त सुख पाउँछौँ, यस कारण हामी उनीहरू जति दासत्व गरे पनि हामी स्वीकार्छौँ अनि हामी सरकारलाई आदर गर्छौँ, हामी तिमीहरूको त्यो सभामा सहभागी हुँदैनौँ। So what? त्यसपछि उनीहरूले परमेश्वर छैन भनेर त्यो एउटा मुख्य एजेन्डा बनाएर अगाडि गयो। कम्युनिस्टहरूकोमा एउटा कालो इतिहास हो। यदि त्यो समय क्रिस्चियनहरूले सहायता गरेको भए, बाइबल अनुसार चलेको भए हुन्थ्यो नि। उनीहरूले कम्युनिस्टहरूले अहिलेसम्म पनि एउटा वाक्य एकदम स्ट्रङली उनीहरूले विश्वास गर्छ, भन्छ कि काम नगर्ने नखाओस्। पहिलो थेसलोनिकीको कुरा हो यो हाम्रो बाइबलको, काम गर्नेले नखाओस्। उनीहरूले यो भनाइ चाहिँ उनीहरूको एउटा मेजर पोइन्ट हो अहिले, पहिलादेखि अहिलेसम्म पनि कम्युनिस्टहरूको। त्यस कारणले मैले भन्दै गएँ, यो किन यता जोडेँ भने हामीले सेकुलर गीत गाउनु हुन्छ या हुँदैन भन्दा पनि दुईवटामा छुट्याउँ, गीत असल हुन्छ या खराब हुन्छ। राष्ट्रिय गीत एज हामीले गाउन सक्छौँ, तर साली मन पर्यो, भेना मन पर्यो, होइन, अनि चाहिने नचाहिने खालको गीतहरू छन्, छाडा गीतहरू पनि छन्, त्यस्तो गीत गाउनु हुँदैन। म त्यसलाई गाउनु सुन्न हुँदैन पनि भन्छु, गाउन पनि हुँदैन भन्छु, होइन? तर जुनले समाजलाई सकारात्मक प्रभाव पर्छ, राष्ट्रिय गीत, सयौँ थुङ्गा फुलका हामी, जसले यो देशमा भइरहेको राजनीतिक अस्थिरता, राजनीतिको भ्रष्टाचारको विरुद्धमा बोल्छ, that's right. त्यो गीत सुन्दा अथवा हामीले सेयर गर्दाखेरि, त्यो हाम्रो देशको बारेमा लेख्दाखेरि त्यस्तो नराम्रो होला जस्तो मलाई त्यति लाग्दैन। एज अ, मैले पहिला पनि भनेको थिएँ, म सेकुलर मिडियामा काम गर्छु, भिडियो एडिटर अनि सहसम्पादकको रूपमा न्युजमा, पत्रकारिता क्षेत्रमा छु। म त्यहाँ गएर के भन्ने त्यसो भए? मलाई चाहिँ क्रिस्चियनहरूको मात्रै समाचार देऊ, मलाई चाहिँ क्रिस्चियनहरूको मात्रै गीत देऊ, अनि म त्यसको मात्रै एडिट गर्छु, क्रिस्चियनहरूको मात्रै इन्टरभ्यू देऊ, म त्यसको मात्रै म एडिट गर्छु, भिडियो एडिट गर्छु भन्ने त्यो त हुँदैन। एकपटक हामी बसेको ठाउँबाट माथि उठेर हेर्नुहोस् अनि यो उत्तर दिने कोसिस गर्नुहोस्, होइन? यसैले मैले बारम्बार भन्ने कुरा, खराब गीत र सही गीत दुई प्रकारको गीत हो संसारमा। खराब गीत सुन्नु हुँदैन, होइन? अहिले एकदम छाडा गीतहरू पनि छ नेपालमा, होइन? मलाई त त्यति साह्रो नाम त आउँदैन कसैको पनि, त्यति साह्रो म त्यति साह्रो गीत चाहिँ सुन्दिनँ, मेरो आफ्नो पर्सनली कुरा गर्नुहुन्छ भने। तर जति पनि देशलाई राष्ट्रियता जगाउने कुरा, राष्ट्रलाई बचाउने कुरा, जस्तै कालापानीको विषयमा गरेको थियो, त्यो सम्बन्धी गीतहरू, that's right, त्यो सुन्दाखेरि राम्रो हो, जसले हामीलाई अझै पनि देशभक्त भक्ति हुने कुरामा अगाडि लाने कुरामा सहायता गर्छ। अनि यसैले हामीले यो सोच्नुपर्छ। यसकारण क्रिस्चियन बाहेक अरू गीत त गाउनै हुँदैन, सुन्नै हुँदैन भन्ने अझै पनि विचार तपाईँमा छ भनेदेखिलाई एक स्टेप माथि उठेर, तपाईँ समाजभन्दा माथि उठेर सोच्नुहोस्। तपाईँ चर्चमा कुनै पनि प्रोग्राम हुँदाखेरि अक्रिस्चियनहरूलाई बोलाउनुहुन्छ, त्यो बेला राष्ट्रिय गीत बजाउनुहुन्छ भने त्यो बेला तपाईँले के भन्नुहुन्छ? यो त यस परमेश्वरको नाम उल्लेख गरेको छैन, हामी यो गीत गाउँदैनौँ। यदि यो हौँ भने हामी यहोवाको साक्षी जस्तै झुटो शिक्षा हुन्छ। उनीहरूले के गर्छ, आफ्नो मानिसहरूलाई सरकारमा जान दिँदैन, सरकारको जागिर खानै हुँदैन भन्छ। दुई नम्बरमा उनीहरू हाम्रो त राष्ट्रिय गीत त सुन्नै हुँदैन, राष्ट्रिय गीत पनि सुन्नै हुँदैन भन्छ। So what? यसैले हामीले गरिरहेको कुरामा कतिको लजिकल पोइन्ट छ, त्यसमा पनि ख्याल गर्नुपर्छ। कतिको चित्त दुखिरह होला, यसले मलाई घोचेर भनेको, मैले कसैले पनि घोचेको छैन। एकपटक आफू बसेको स्थानमा एकपटक माथि उठेर त हेरिदिनुहोस् त। हामी कहिले यति आत्मिकी बनिदिन्छौँ, यति आत्मिकी बनिदिन्छौँ, हुनुपर्छ, आत्मिकी हुनुपर्छ। यो आत्मिकी, आफू धेरै आत्मिकी बनेको कारण अरूले सबै अनात्मिक देखेको मुख्य कारण हो त। यहाँ त आफू आत्मिक हुनु एकदम राम्रो हो, तर म चाहिँ खतरा आत्मिकी, दोस्रो नआत्मिकी। म अलिकति प्रार्थना गर्छु, म चाहिँ त्योभन्दा अलिकति आत्मिकी, त्यो चाहिँ अलिक थोरै प्रार्थना गर्छु, त्यो चाहिँ अलिक अनात्मिकी, होइन? म चाहिँ अलिकति खतरा, म बाइबल कलेज पढेको, म चाहिँ अलिकति आत्मिकी, त्यो चाहिँ भर्खर चर्चमा विश्वास गरेको, अलिअलि वचनहरू पढ्छ, त्यो चाहिँ अनात्मिक। यसरी दाँजिरहेका हुन्छौँ। अनि यही कुरालाई हामीले अनि यहाँ एप्लाई गर्छौँ। क्रिस्चियन गीत सुन्ने चाहिँ आत्मिकी, क्रिस्चियन गीत नसुन्ने, सेकुलर गीतहरू सुन्ने चाहिँ अनात्मिक। यसरी तुलना गर्न एकपटक छोडिदेऊ त। गीत असल र खराब हुन्छ। खराब गीतलाई हामीले डिनाइ गर्नु सक्नुपर्छ। अघि नै पनि भन्यो, साली मन पर्यो भन्ने गीतलाई डिनाइ गर्न सक्नुपर्छ। त्यो गीत सुन्नु हुँदैन, गाउनु हुँदैन, गुनगुनाउनु हुँदैन। तर जति पनि हामीलाई राष्ट्रियता सम्बन्धी गीतहरू, राष्ट्रभक्ति सम्बन्धी गीतहरू, राष्ट्रिय गानाहरू, जसले समाजलाई रूपान्तरणको क्षेत्रमा लान्छ, जसले आफ्नो आमा बुवालाई आदर गर्न सिकाउँछ, त्यो गीत गाउँदा अथवा सेयर गर्दा, अरूलाई भन्दाखेरि केही पनि हुँदैन। यसैले हामीले यो कुरा बुझ्नुपर्छ अनि हामीले यो कुरा जान्नुपर्छ। हामी समाजमा छौँ, हामी सामाजिक प्राणी हौँ। यदि तपाईँहरूले ब्याचलर लेभलमा सोसियोलोजी विषय पढ्नु भएको छ भनेदेखिलाई एउटा त्यहाँ सोसियोलोजीको नियमहरू छ, नैतिकताहरू छ। त्यो नैतिकताहरूमध्ये एउटा चाहिँ के पनि हो भने समाजमा बसेको हरेक व्यक्तिको आदर गर्नु, हरेक सम्प्रदायलाई आदर गर्नु, तर तपाईँको आस्था के हो त्यसले चाहिँ नछोड्नु, होइन? यसको भन्दा मतलब चाहिँ फेरि त्यो खराब कुरालाई पनि स्वीकार्नु भन्न खोजेको होइन। तपाईँले सोसियोलोजी विषय तपाईँले पढ्नु भएको छ भनेदेखिलाई सोसियोलोजीको 99% कुरा बाइबलसँग मिल्छ, 99% मिल्छ। इभन मैले अहिले पनि पढिरहेको छु। यदि तपाईँ बाइबल राम्रोसँग पढ्नु भएको छ भने सोसियोलोजी विषयमा तपाईँ त्यत्तिकै पास हुन्छ। अलिअलि सिद्धान्त चाहिँ कण्ठ हुनुपर्छ, सबै बाइबलको एक्सप्लेन हो। समाजको बारेमा, मानिसको बारेमा चाहिँ अलिकति क्रम विकासबाट आएको हो भन्ने चाहिँ अलिकति विवादास्पद छ। त्यो बाहेक प्राय प्राय कुराहरू सबै मिल्ने खालको छ। यस कारणले मैले भन्ने कुरा चाहिँ सेकुलर र नन सेकुलर भन्दा पनि हामीले असल र खराबमा छुट्याउँ। यदि यो हो भने त यो भन्दै गर्दाखेरि हामीले त्यसपछि नन सेकुलर, सेकुलर स्कुल किन पढ्ने त? मैले अघि नै पनि भने, गोलो गोलो अन्डा पुलिसको डन्डादेखि सुरु गरेको मै हो, इभन तपाईँहरू पनि होला। त्रिबाट त्रिशूल पढेको मै हो, ईबाट भबाट भगवान् पढेको मै हो, ईबाट ईश्वर पढेको मै हो, एबाट यज्ञ पढेको मै हो, होइन? तपाईँहरूले कसरी पढ्नुभयो थाहा छैन, तर मैले त्यही पढेको, ईबाट ईश्वर। यसैले हामीले यो कुरा सोच्नुपर्छ अनि खराब गीत नगाउँ अनि आफ्नो साथीले सुन्दैछ भने पनि एक्सप्लेन गरिदेऊ, होइन? यो गीत चाहिँ खराब हो, किन हो, एउटा एउटा पोइन्ट टिपेर भनौँ, यो गीत चाहिँ यस कारण खराब हो। माइकल ज्याक्सनको इतिहासलाई एकपटक हेरौँ। ऊ क्रिस्चियन हो पहिला, अनि उसले आफ्नो पर्फर्मेन्स चर्चमा देखायो फर्स्ट अफ अल। अनि के भने, है, यस्तो रक स्टार गीत पनि गाउँछ चर्चमा? अनि चर्च भनेको त बिस्तारी शान्त स्वभावमा गाउने, यसो डाङ डाङ डुङ डुङ गाएर गाउने हो भनेर उसलाई त्यो भन्यो। उसले के गर्यो हामीलाई थाहा छ हो, उसले परमेश्वरलाई त्याग्यो। यदि त्यो समयमा मण्डलीले उसलाई स्थान दिएको भएदेखिलाई अनि याद गर्नुहोस् कस्तो हुन्थ्यो होला। धेरै जस्तो अवस्थामा हामी आफ्नो विचारले गर्दाखेरि हामीले धेरै व्यक्तिहरूलाई गुमाइरहेका हुन्छौँ अनि हामीले त्यो ब्राइट ठुलो सोच राख्न सक्दैनौँ, होइन? यस कारण म फेरि पनि भन्छु, गीत खराब र असल हुन्छ, सेकुलर र नन सेकुलर होइन। जसले हो कुनै पनि गीतमा परमेश्वरको शब्द उल्लेख गरेको छैन भने त्यो पुरै खराब हो, त्यो गाउनै हुँदैन, त्यो गायो भने ए अनात्मिक हो भन्ने भनाइ नबनाऊ। एकपटक एकपटक त्यो भनाइ नराखिकन सोचौँ, होइन? अनि तपाईँले अलिक फरक देख्नुहुन्छ। अक्रिस्चियन गीत हामीले गाउँदाखेरि चाहिँ यति ठुलो एजेन्डा बनाउँछौँ, तर अक्रिस्चियन व्यक्तिले क्रिस्चियन गीत बनाउँदाखेरि चाहिँ एकदम ठुलो हुन्छ, हाम्रो कम्ता खुसी लाग्छ त, होइन? अहिले तपाईँले भोइस अफ नेपाल हेर्दै हुनुहुन्छ भने अहिले त्यहाँ एकजना व्यक्ति हुन्छ, के जाति खड्का, के खड्का, खड्की, एमएफटीका समथिङ के, उहाँ क्रिस्चियन हुनुहुन्छ। के अब उहाँले भोट नगर्ने त के? उहाँले जय मसीह भन्ने शब्द भन्नुभयो। जय मसीह भनेको भरमा चाहिँ हामी भोट गर्न रेडी छौँ। उहाँ कोइनोनिया बालाजुको विश्वासी हुनुहुन्छ। तर यदि उहाँ भोलि त्यो क्षेत्रबाट बाहिर आएर अक्रिस्चियन गीत गाउनुभयो भने चाहिँ विरोध गर्ने चाहिँ को हो सबैभन्दा पहिला? हामी नै हो के। त्यसैले मैले भन्दै गरेको कुरा सायद तपाईँहरूले बुझिरहनु भएको छ होला। अलिक कडा लाग्छ, ए यसले के भने, के के भने भन्नु होला, तर एकपटक सोचिदिनुहोस्। हामी क्रिस्चियनहरूभित्र मात्रै होइन, क्रिस्चियनभन्दा बाहिर सेकुलर क्षेत्रमा पनि हामी अगाडि बढ्नुपर्छ। यदि क्रिस्चियनहरूले बाइबल मात्रै पढ्ने हो भने सेकुलर लेभलको ज्ञान कहाँ पुग्छ, हामीलाई थाहा नहुन सक्छ। म किन सेकुलर मिडियामा काम गरेँ? क्रिस्चियन मिडियामा क्षेत्र थिएन र के? थियो नि। तपाईँहरूलाई यहाँ शुक्रबार पढाउने विश्वास थापा हुनुहुन्छ, उहाँलाई म नजिकबाट चिन्छु, एकदम नजिकबाट चिन्छु उहाँलाई। हिजो पनि भेट भएको थियो। के म क्रिस्चियन मिडियामा जान नसक्ने व्यक्ति हो र? होइन नि। म अहिले बाइबलमा एमडिभ गर्दैछु, मास्टर डिग्री।
ब्रदर सङ्गम, हामी एकदम ढिलो भइसकेका छौँ, प्लिज कन्क्लुड गर्नुहोस् ल, किन 8 बज्न लागिसक्यो ल।
Okay sir, I sorry sir. Okay, म सेकुलर लेभलमा पढ्दैछु, ब्याचलर फर्स्ट इयर। मास्टर गरेको मान्छे ब्याचलर फर्स्ट इयरमा झरेर को पढ्छ? कोही पढ्दैन नि। तर किन? किनकि मलाई एउटा कुरा चाहिँ के थाहा छ भने म क्रिस्चियन क्षेत्रमा मात्रै होइन, अक्रिस्चियन क्षेत्रमा पनि बसेर परमेश्वरको महिमा गर्न सक्छु। सो यसकारण फरक, अलिकति ठुलो सोच राखिदिनुहोस्, होइन? हामीले यो सानो सोचले गर्दाखेरि कहिलेकाहीँ हामीले मानिसहरूलाई गुमाइरहेका हुन्छौँ। Thank you so much. मेरो धारणा, विचार यही नै हो। बाइबलले सेकुलर र नन सेकुलरको गीतको बारेमा स्पष्ट त्यति बताउँदैन। पहिलो कोरिन्थीको पुस्तकले त्यही भन्छ, तिमीहरू खाऊ पिऊ वा जेसुकै गर, परमेश्वरको महिमाको निम्ति गर। के सेकुलर लेभलमा काम गर्दाखेरि चाहिँ परमेश्वरको महिमा नहुने हो र? त्यसो त होइन होला नि, होइन र? यसैले सोचौँ, सेकुलर गीत गाउँदैमा परमेश्वरको महिमै नहुने, होइन, परमेश्वरले अनादर गरेको भन्ने त होइन होला नि, होइन र? तपाईँको विचारमा म पूर्ण सहमत छु। तर हामी यतिसम्म पनि अर्थोडक्स पुरातनवादी नहौँ, जसले गर्दाखेरि हामीले आफ्नो व्यक्तिहरूलाई गुमाउन पुग्छौँ, अरू व्यक्तिहरूलाई चोट पुर्याउन सक्छौँ। Thank you so much, your good opportunity. धेरै धन्यवाद तपाईँहरूको यो असल समयको निम्ति। अनि म तपाईँले मेरो धारणा, तपाईँहरूको धारणा राख्नलाई यो समय दिनुभयो। थाहा छ, हामी बिचमा धेरैमा यो कुराहरू मिल्दैन, कन्ट्राडिक्ट छ यो विषय। यस कारणले कन्ट्राडिक्ट भए तापनि एउटा कुरा सोचौँ कि हामीले गरेको कुराले समाजलाई कस्तो प्रभाव पार्छ। Thank you so much. कसैले यहाँ कोर्दै हुनुहुन्छ, केरकार केरकार गर्दै हुनुहुन्छ, सायद समय सिद्धियो भनेर हो या अथवा मलाई तेरो विचार मन परेन भनेर हो। यो दुइटै मध्ये एउटा हुनसक्छ, अथवा धेरै मन परेर कोटेर गर्नुभएको हुनसक्छ। That's right. जे भए तापनि thank you so much. यो समय म पास्टरजीलाई दिन चाहन्छु। म माफी माग्न चाहन्छु, मैले चाहिने भन्दा अलिक बढी समय लिएँ जस्तो छ। I'm so sorry. यो समय अब म सञ्चालकज्यूले अथवा पास्टरजी मन्सालाई दिन चाहन्छु। सबैलाई।